तपाईँहरू सबैजना जय मसीह। कस्तो हुनुहुन्छ तपाईँहरू? प्रभुलाई महिमा होस्। प्रभुको करुणाले हामीलाई हरेक दिन थामेर राख्छ। बाइबलले यो भन्छ, हरेक दिन परमेश्वरको करुणा नयाँ हुन्छ। विलाप 3:23 भन्छ, हरेक दिन परमेश्वरको करुणा नयाँ हुन्छ। त्यसले गर्दाखेरि प्रभुको करुणा नयाँ भएको कारणले गर्दाखेरि हामी हरेक दिन नयाँ सृष्टि पनि हुन्छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसकेका छन्, हेर ती सबै नयाँ भइसकेका छन्। नयाँ करुणालाई बुझ्नुभयो भने चाहिँ तपाईँ नयाँ सृष्टिलाई पनि बुझ्नुहुन्छ। तपाईँले नयाँ करुणालाई बुझ्नु भएन भने तपाईँ त्यही पुरानै कुराहरूमा जिउनुहुन्छ अनि त्यसले तपाईँलाई धेरै गाह्रो पार्छ। र हिजो हामीले विशेष गरिकन पवित्र आत्माको बारेमा हामीले शिक्षा सुन्यौँ। तपाईँहरू कतिजनाले बुझ्नुभयो? साथ देखाउनुहोस् त। ओके, तपाईँले बुझ्नुभएछ। कतिजना हुनुहुन्थ्यो, कतिजना आज पहिलोपल्ट आउनुभएको हो। तर जे भए तापनि आज चाहिँ अब म तपाईँलाई एकैछिन शिक्षा दिन्छु। त्यसको बादमा तपाईँलाई पवित्र आत्माको बप्तिस्मामा हामी लानेछौँ। पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्मा हामीलाई किन चाहिन्छ अनि पवित्र आत्माको आवश्यकता के हो भन्ने कुराहरूलाई हामीले बुझ्यौँ। अनि पवित्र आत्माले हाम्रो जीवनमा गर्नुहुने कामलाई हामीले हेरिसकेका छौँ। र हिजो मैले अन्तमा भन्दै थिएँ, पवित्र आत्मा चाहिँ त्यो ठाउँमा मात्र आउन सक्नुहुन्छ जुन ठाउँमा पवित्रता छ। पवित्रता छ अनि जुन ठाउँमा पवित्रता छैन त्यो ठाउँमा पवित्र आत्मा आउन सक्नुहुन्न, आउन सक्नुहुन्न। अनि त्यो मान्छेको जीवनमा पवित्र आत्माले भरिन सक्दैन। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा आउनुभन्दा अगाडि चाहिँ यीशु ख्रीष्टको रगत आउँछ। यीशु ख्रीष्टको रगत आउँछ। अनि बाइबलले भन्छ, जब मेरो सङ्गति तपाईँसँग हुन्छ अथवा तपाईँको सङ्गति मसँग हुन्छ, हाम्रो सङ्गति हुन्छ, त्यति बेला चाहिँ त्यो ठाउँमा यीशु ख्रीष्टको रगत आउँछ। अनि यीशु ख्रीष्टको रगतले हामीलाई धुन्छ। धेरैजना मान्छेले के भन्छ भने नि, सङ्गति नजान्दा पनि हुन्छ। होइन, बाइबलले भनेको छ शिक्षा अनि साक्षी भएको ठाउँमा जाऊ। यशैया 8:20 पदले भन्छ, शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। अनि यदि यस अनुसारले ती मानिसहरू बोल्दैनन् भने त तिनीहरूको लागि बिहानको उज्यालो उनीहरूले देख्न पाउँदैन भनेको छ। तपाईँको सङ्गति गर्ने ठाउँ चाहिँ त्यो ठाउँ बनाउनुहोस् तपाईँले, जुन ठाउँमा चाहिँ शिक्षा छ अनि साक्षी पनि छ। शिक्षा छ तर साक्षी छैन भने समथिङ is रङ। अहिले एकपल्ट उद्धार पायो भने कहिले पनि गुम्दैन। अस्ति मैले तपाईँलाई थुप्रो भर्सेसहरू देखाएँ, म अब घरिघरि त्यो ठाउँमा जान चाहदिनँ। हामीले हेऱ्यौँ मत्ती 24:13 हेऱ्यौँ, हिब्रू 10:26 अनि 27 पदलाई हेऱ्यौँ, जहाँ चाहिँ लेखेको छ अन्तसम्म स्थिर रहनेले मुक्ति पाउँछ, उद्धार पाउँछ। हिब्रू 10:26 अनि 27 पदमा लेखेको छ कि त्यो उद्धारको त्यो कुरालाई चाखेर फेरि पनि त्यो मान्छे फर्किन्छ भने उसको लागि एउटै मात्रै छ, एउटै बप्तिस्मा छ, त्यो चाहिँ आगो र गन्धक भनेर लेखेको छ। सो त्यसले गर्दाखेरि मुक्ति गुम्छ कि गुम्दैन भन्ने प्रश्न होइन, मुक्ति त अन्तसम्म हामीले स्थिर राख्नुपर्ने भन्ने कुरालाई हामीले हेऱ्यौँ। सो तीनवटा कुराले शैतान हार्छ, याद राख्नुहोस्। तपाईँको जीवनमा शैतानलाई तपाईँले हराउनु चाहनुहुन्छ भने तीनवटा कुरा चाहिन्छ। सो मैले अघि भन्दै थिएँ, पवित्र आत्मा चाहिँ त्यो ठाउँमा मात्रै आउनुहुन्छ जहाँ चाहिँ पवित्रता छ, किनभने उहाँको नाउँ नै पवित्र आत्मा हुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। अनि तर पवित्र आत्मा चाहिँ हामी जस्तो पापी मानिसको जीवनमा कसरी आउँछ भन्दाखेरि चाहिँ पहिले पवित्र आत्मा आउनुभन्दा पहिले चाहिँ यीशु ख्रीष्टको रगत आउँछ। अनि यीशु ख्रीष्टको रगत चाहिँ जहिले पनि सङ्गतिमा आउँछ। धेरैपल्ट तपाईँ सङ्गतिमा जाँदाखेरि केही पनि बुझ्नुहुन्न होला। कतिजना नयाँ हुन्छ, नयाँ भर्खर विश्वास गर्दै गरेको मान्छे हुन्छ, अनि उसले के भन्छ, के भनेको भनेको त्यो मान्छेले, किनभने यो वचन प्रचार गर्ने मान्छेले चाहिँ अलिक परिपक्वताको वचनलाई प्रचार गर्दै गरेको हुन्छ। अनि नयाँ मान्छेलाई चाहिँ के हुन्छ, के हो त्यहाँदेखि हाई काट्दै निदाउँदै बसिरहन्छ। नगर्नुहोस् त्यसरी, सुन्नुहोस्। तपाईँले सुन्नुभयो भने बुझ्नुहुन्छ। अनि जब तपाईँले बुझ्नुहुन्छ त्यसले चाहिँ छुटकारा ल्याउँछ, किनभने बाइबलले लेखेको छ सत्य के हो त्यो चाहिँ तिमीले जान्नेछौ। सत्यलाई जान्नुले चाहिँ स्वतन्त्रता ल्याउँछ। सत्य त सत्य नै हो नि, हो कि होइन भन्नुहोस् त? सत्य त सत्य हो, त्यसलाई बदलिनु सक्दैन। तर सत्यले चाहिँ कसरी तपाईँको जीवनमा फरक ल्याउँछ, मेरो जीवनमा फरक कसरी ल्याउँछ भन्दाखेरि चाहिँ जब मैले सत्य चाहिँ के हो भनेर जान्दछु, सत्यलाई जान्नुले चाहिँ स्वतन्त्रता ल्याउँछ। सत्य आफैमा त सत्य नै हो, स्वतन्त्र गराउने कुरा नै हो, तर जबसम्म तपाईँले जान्नुहुन्न तबसम्म तपाईँ स्वतन्त्र हुनुहुन्न, जबसम्म तपाईँले सुन्नुहुन्न तपाईँले जान्नै हुन्न। सो त्यसले गर्दाखेरि तपाईँ सङ्गतिमा जानुहोस्, शिक्षा अनि साक्षी भएको ठाउँमा जानुहोस्, जहाँ शिक्षा छ, वचनको शिक्षा छ अनि जीवनको साक्षी छ, त्यो ठाउँमा जानुहोस्। अनि तपाईँको जीवनमा तपाईँले ठुलो स्वतन्त्रतालाई अनुभव गर्न सक्नुहुन्छ। त्यही हो हाम्रो सङ्गतिको उद्देश्य नै त्यही हो। आज तपाईँ किन यहाँ हुनुहुन्छ भन्दाखेरि तपाईँले शिक्षा सुन्दै हुनुहुन्छ, तपाईँले साक्षी देख्दै हुनुहुन्छ, अनि त्यसले चाहिँ के गर्छ, हाम्रो जीवनमा छुटकारा ल्याउँछ। म एउटा सेवक हो भने चाहिँ मैले परमेश्वरको वचन अनुसार शिक्षा दिनुपर्छ। मैले दिनँ भने म दोषी ठहरिन्छु। बाइबलमा लेखेको छ मलाकीको किताबमा, पुजारीको ओठले परमेश्वरको वचनको ठिक वचनलाई उसले प्रचार गर्नुपर्छ। अनि यहाँ भन्दैछ यशैया 8:20 पदमा, यदि उनीहरूले त्यो शिक्षा र साक्षी अनुसार बोलेन भने उनीहरूको लागि चाहिँ बिहान हुँदैन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको त्यो देशमा नि त्यो नयाँ बिहानलाई देख्न पाउँदैन। यो संसारमा भयङ्कर धन बटुलेर ठुलो मान्छे हुन सक्छ, तर परमेश्वरको राज्यमा चाहिँ उनीहरूले त्यो बिहानीलाई हेर्नै पाउँदैन। हामी त्यही बिहानी, त्यही मिरमिरे बिहानीलाई, त्यही बिहानीलाई पर्खिरहेको छौँ। पत्रुसले भन्छ हामी त्यो बिहानीलाई पर्खिरहेका छौँ। हामी सबैजनाले त्यो बिहानीलाई पर्खिरहेका छौँ। सो त्यस कारणले गर्दाखेरि शिक्षा अनि साक्षी हामीलाई आवश्यक छ। सो आज म तपाईँलाई पवित्रताको बारेमा अलिकति सिकाउन चाहन्छु। अहिले हामी पवित्र आत्माको बप्तिस्मा पस्नुभन्दा पहिले म तपाईँलाई अलिकति पवित्रताको बारेमा शिक्षा दिन चाहन्छु। प्रभुले भन्नुभएको छ, तिमीहरू पवित्र हौ किनभने म के छु? पवित्र छु। हामी किन पवित्र हुनु भन्दाखेरि चाहिँ किनभने परमेश्वर पवित्र हुनुहुन्छ। अनि बाइबलले यो पनि भन्छ, बिना पवित्रता कसैले परमेश्वरलाई देख्नै सक्दैन। अनि परमेश्वरलाई हामीले धेरैपल्ट भन्छौँ, प्रभु म तपाईँलाई देख्न चाहन्छु, म तपाईँलाई हेर्न चाहन्छु। कतिजनाले भन्नुभएको छ यस्तो, म तपाईँलाई हेर्न चाहन्छु, देख्न चाहन्छु, सुन्न चाहन्छु। हामी सबैले भनेको छ नि, हाम्रो हृदयको उत्कट इच्छा हो, मेरो पनि हो। तर म तपाईँलाई एउटा कुरा भनौँ, त्योभन्दा पनि ठुलो इच्छा चाहिँ परमेश्वरले आफैलाई तपाईँ कहाँ प्रकट गर्ने इच्छा छ। परमेश्वरकोमा परमेश्वरको चाहिँ बेसी इच्छा छ। म जति सायद मलाई प्रभुलाई हेर्नु मन परेको छैन होला, तर प्रभुले चाहिँ भन्दै हुनुहुन्छ वास्तवमा म चाहिँ तिमीहरूलाई देखाउन चाहन्छु, म प्रकट हुन चाहन्छु तिमी कहाँ। त्यस कारणले गर्दाखेरि तिमीहरू पवित्र हो, किनभने तिमी जबसम्म पवित्र हुँदैनौ तबसम्म तिमीले मलाई देख्नै सक्दैनौ। सो बिना पवित्रता हामी परमेश्वरलाई देख्नै सक्दैनौँ। अनि हामी देख्न नसकेको कारणले गर्दाखेरि हामी धेरैपल्ट हामी फर्मुलाहरू खोज्छौँ, सजिलो उपायहरू खोज्छौँ। यो मान्छेले मेरो टाउकोमा हात राखिदिँदा पो हुन्छ कि, यो मान्छेले मेरो लागि प्रार्थना गरिदिँदा पो हुन्छ कि, हो नि, त्यो मान्छेको अभिषेक ठिकै हो, त्यो मान्छेको जीवनमा जुन अभिषेक छ ठिकै हो, तपाईँको जीवनमा एकैछिन काम हुन्छ। तर ठुलो जिम्मा चाहिँ तपाईँको जीवनको जिम्मा हो। अनि जब तपाईँले त्यो कुरालाई बुझ्नुहुन्छ नि, त्यसलाई चाहिँ तपाईँले जिउन थाल्नुहुन्छ। पवित्रताको तीनवटा स्तर छ, याद राख्नुहोस्। पवित्र मात्रै हुनु भनेको छैन बाइबलले। बाइबलले नै पवित्रताको स्तरलाई बढाएको छ। पवित्रताको कतिवटा स्तर छ है? तीनवटा। म तपाईँलाई वचन दिन्छु, मैले वचन दिनँ भने त फेरि भएन नि त है। अघि मैले पवित्र हो किनभने म पवित्र छु भनेको चाहिँ लेवी 19:2 लेखेको छ। लेवी 19:2 चाहिँ तिमीहरू पवित्र हो किनभने म पवित्र छु त्यहाँ लेखेको छ। तर त्यसको बादमा दोस्रो कोरिन्थी 7:1 पदलाई पढ्नुहोस्। तपाईँले त्यहाँ के लेखेको रहेछ सबैले खोल्नुहोस्। दोस्रो कोरिन्थी 7:1, दोस्रो कोरिन्थी 7:1 सबैले खोल्नुहोस्। भेटाउनु भयो? भेटाउनु भयो? ओके, भेट्नु भएको छैन कतिजनाले। छिटो गर्नुहोस् ल, छिटो छिटो खोल्नुहोस्। दोस्रो कोरिन्थी 7:1, म 1 2 3 भन्छु, तपाईँले पढ्नुहोस् है।
सानो हेर्नुपर्छ।
तपाईँ जतिजनाको फोनहरू तपाईँले अन राख्नु भएको छ, स्विच अफ गरिदिनुहोस् या एयरप्लेन मोडमा राखिकन तपाईँले आजको मेसेजलाई रेकर्ड गर्नुहोस्।
तपाईँको छेउको मान्छेसँग गफ नगर्नुहोस्, तपाईँहरू बेसी चलफल नगरिदिनुहोस्। सो लेवी 19:2 चाहिँ प्रभुले हामीलाई पवित्र हौ मात्रै भन्नुभएको थियो। तर यहाँ दोस्रो कोरिन्थी 7:1 पदमा चाहिँ के भन्दैछ? तिमीले पवित्रतालाई सिद्ध पार। हेर्नुहोस् न, एउटा अलिकति म तपाईँसँग अलिकति माथिल्लो स्तरको कुरा गर्छु, सुन्नुहोस् है। पुरानो करारमा हामीले हेऱ्यौँ भने हामी अचम्म अचम्मको घटनाहरू देख्छौँ। जस्तो कि राजाहरूले थुप्रै विवाह गरेको, सोलोमन राजाले, दाउद राजाले पनि गरेको छ। विश्वासको नायकीहरू पनि उनीहरूको उपपत्नीहरू थियो। अचम्मको कुरा है, अचम्मको कुरा नि। अरे प्रभुलाई विश्वास गर्ने मान्छे त्यो समयको मान्छे थिएछ त त्यस्तो जस्तो लाग्छ हामीलाई। तर त्यो समय चाहिँ नि व्यवस्थाको समय थियो। व्यवस्थाको समयमा पनि अनुग्रह थियो अनि अनुग्रहको समयमा पनि व्यवस्था थियो। तर उनीहरूले नि परमेश्वरको वचनलाई बुझ्ने तरिका अर्कै थियो। अनि उनीहरूले त्यसरी बुझ्यो, एक दिन उनीहरूले नि हिसाब किताब दिन्छ। त्यसको मतलब यो होइन कि उनीहरूको हिसाब किताब हुँदैन, हुन्छ। बाइबलले भनेको छ सबैजनाको हिसाब किताब हुन्छ। पहिलो कोरिन्थी 5 अध्यायले भनेको छ सबैजना परमेश्वरको अगाडि उभिनुपर्छ। तर नयाँ करारमा आउने बित्तिकै जब यीशु ख्रीष्ट आउनुभयो तब अनुग्रह आयो। रोमी 5 अध्यायलाई लिकन नि धेरैजना मान्छेहरूले के भन्छ भने यीशु ख्रीष्ट आएपछि चाहिँ अनुग्रह आयो। हो, पक्का हो, त्यसै लेखेको छ। जति पाप बढ्यो अनुग्रह त्यति नै बढ्यो। तर म तपाईँलाई एउटा वचन यहाँ अहिले देखाउँदैछु। अनुग्रह सँगसँगै पवित्रताको स्तर पनि त्यत्तिकै बढाउने परमेश्वरको वचनले हामीलाई आह्वान दिएको छ। यहाँ के भन्दैछ? दोस्रो कोरिन्थीमा आइपुग्दाखेरि प्रभुले हामीलाई यो भन्नुभएको छैन तिमीहरू पवित्र हौ भनेर अस्ति पहिला इजरायलीहरूलाई भनेको कुरा भन्नुभएको छैन। तर अब उहाँले के भन्दै हुनुहुन्छ? तिम्रो पवित्रतालाई सिद्ध पार भन्दैछ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तिम्रो पवित्रतालाई सिद्ध पार। सुन्नुहोस् त, तपाईँले ध्यान नै दिनुभएको छैन कतिजनाले। म एकपल्ट फेरि भन्छु, इम्पोर्टेन्ट कुरा भन्दैछु आज मैले। इम्पोर्टेन्ट कुरा चाहिँ चर्को आवाजमा भन्दैन कहिले पनि, त्यो चाहिँ जहिले मधुर आवाजमा भन्छ। त्यसले गर्दा तपाईँले सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। पुरानो करारमा यीशु ख्रीष्ट आउनुभन्दा अगाडि व्यवस्थाको समय थियो। त्यति बेला प्रभुले मानिसहरूलाई के भन्नुभयो? तिमीहरू के हुनु? हजुर, पवित्र हुनु। त्यति मात्रै थियो। पवित्र भयो भने भइहाल्थ्यो उनीहरूको लागि। व्यवस्था दिएको थियो कसरी पवित्र हुनु, व्यवस्था थियो। अनि आज जब यीशु ख्रीष्ट आउनुभयो त्यो समयदेखि अनुग्रह आयो। अनुग्रह आयो भन्दैमा व्यवस्था छैन होइन, व्यवस्था छ। हिजो हामीले पढ्यौँ कस्तो छ व्यवस्था भन्ने कुरालाई हामीले राम्रोसँगले बुझ्यौँ। तर अब नयाँ करारमा जब यीशु ख्रीष्ट आयो, बाइबलले भन्छ यीशु ख्रीष्ट आउने बित्तिकै अनुग्रह बढेर गयो भनेको छ। अनुग्रह बढेर गयो, तर अनुग्रह बढ्दा बढ्दै पवित्रता चाहिँ घटेन। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? तिमीले तिम्रो पवित्रतालाई के गर? हजुर, सिद्ध पार भन्दैछ। पवित्रतालाई घटाउ भन्यो। अब अनुग्रह आयो, जेसुकै गर्दा हुन्छ भन्यो। तर यहाँ के भन्दैछ? सिद्ध पार। अनुग्रहलाई के गर्नु, पवित्रतालाई के गर्नु अरे? सिद्ध पार। कस्तो अचम्मको कुरा। अरे अनुग्रह आएपछि त म त पवित्र नहुँदा पनि हुन्थ्यो त अन्त। तर बाइबलले त भन्दैछ तिम्रो पवित्रतालाई सिद्ध पार भन्दैछ। अब त्यो पवित्रतालाई सिद्ध पार्ने स्तर चाहिँ त्यतिमै सकेको छैन रहेछ, तर अझै बढेर गएको छ। इफिसीको किताब 5 अध्यायलाई पढ्नुहोस्। इफिसीको किताब 5 अध्यायको 26 र 27। र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोख्याउनु भयो कि उहाँ आफैले यस्तै कुनै किसिमको दाग या चौरी नभएको एउटा प्रतापी मण्डली आफ्नो निम्ति खडा गर्नलाई हो, तर त्यो चाहिँ पवित्र र निर्दोष हुनुपर्छ। अब के भयो त सुन्नुहोस् है। व्यवस्थाको समयमा परमेश्वरले के भन्नुभयो अरे? तिमीहरू के हुनु, के हुनु, के हुनु? पवित्र हुनु। तर अनुग्रहको समय आयो नि, प्रभुले के भन्नुभयो?
के भन्नुभयो? पवित्रतालाई के गर्नु? मान्छेले भन्दैन को सिद्ध छ, कोही पनि सिद्ध हुन सक्दैन। यदि नहुनु सक्ने हो भने चाहिँ नि प्रभुले गर्नु काम नै अराउनै हुने थिएन। प्रभुले जुन कुरा मान्छेले गर्नु सक्दैन नि त्यो कुरा कहिले मान्छेलाई अराउनुहुन्न, कहिले पनि अराउनुहुन्न। तर यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अब तिम्रो पवित्रतालाई तिमीले सिद्ध पार, दोस्रो स्तर। तर अब यहाँ तेस्रो चाहिँ के हुँदैछ भने नि उहाँले गएर भन्दै हुनुहुन्छ, उहाँले चाहिँ वचनलाई, मण्डलीलाई चाहिँ के गर्नुभयो भने चर्चलाई चाहिँ वचन र पानीद्वारा धोएर चाहिँ के गर्नुभयो, बिना खोट दाग, बिना दागको। अब सिद्ध मात्र होइन, सिद्धदेखि पनि अझै अति सिद्ध स्तरमा लाँदैछ। चर्चलाई चाहिँ प्रभुले के गर्न चाहनु भएको हो भन्दाखेरि चाहिँ कुनै पनि दाग नपरेको, चौरी नपरेको, पवित्र, प्रतापी अनि निर्दोष, त्यो स्तरमा पुर्याउँदै हुनुहुन्छ। हामीले हेऱ्यो भने नि तीन किसिमको मान्छे भेटाउँछौँ बाइबलमा। एउटालाई विश्वासी भन्छ, अर्कोलाई चेला भन्छ, तेस्रोलाई चाहिँ दुलही भन्छ। विश्वासी चाहिँ को हो भन्दाखेरि जसले येशू ख्रीष्टलाई हजुर विश्वास गर्छ। चेला चाहिँ को हो? जसले येशू ख्रीष्टलाई पछ्याउँछ। विश्वास त शैतानले पनि गर्छ। याकूबको किताब 2 अध्यायको 19 पदमा लेखेको छ, विश्वास त शैतानले पनि गर्छ र थरथर काम्छ। लु खोल्नुहोस् त, छिटो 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 खोल्नुहोस्। याकूबको किताब 2 अध्यायको 19 पद हो कि होइन? हामी चेक गरौँ, चेक गर्नु पऱ्यो नि ठिक भन्दैछ कि छैन। त्यसले गर्दाखेरि जब पनि तपाईँलाई कुनै प्रचारकले वचन भन्छ नि, तपाईँले खोलेर हेर्नुहोस् यो मान्छेले ठिकै भनेको छ कि। त्यो चाहिँ तपाईँले उसको अपमान गरेको होइन, तर तपाईँले चेक गर्नुभएको बाइबलमा भनेको सबै कुराको जाँच गर भनेको छ। पाउनुभयो, भेटाउनु भयो? यहाँ हेर्नुहोस् त, परमेश्वर एउटै हुनुहुन्छ भन्ने तिमीलाई विश्वास छ, त्यो बढियै हो। भूतात्माले पनि त विश्वास गर्छ र थरथर काम्छ। बरु अन्त विश्वासीहरू काम्दैन परमेश्वरको वचनमा, भूतात्मा काम्छ। विश्वास चाहिँ नि भूतात्माले पनि गर्छ, शैतानले पनि गर्छ। परमेश्वरको वचनलाई विश्वास गर्यो भन्दैमा के त्यो स्वर्ग पुगेर? पुगेन नि, पुगेन। तर विश्वासीदेखि अर्को स्तर चाहिँ के हो भने चेला छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि कसैले मलाई पछ्याउँछ भने। सो विश्वासी चाहिँ के हो? प्रभुलाई विश्वास गर्यो, अस्ति प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि एक किसिमको जीवन जिइरहेको थियो, आफ्नै समाज आफ्नै के के कुरा मात्रै, तर एक दिन अचानक बिमार भयो या के भयो, खाँचो पर्यो, आवश्यकता पर्यो, अनि प्रार्थना गर्दाखेरि जाति भयो, अनि के भयो? विश्वासी भयो। सो विश्वासी भयो अनि मान्छेले चाहिँ के भन्छ, म चाहिँ एउटा सरल विश्वासी भएर बसिरहन्छु अनि म चाहिँ त्यतिमै पुग्छ। म तपाईँलाई एउटा खबर भनिदिन्छु आज, प्रभु विश्वासीलाई लिनु आउनुहुन्न। तपाईँको छेउको साथीलाई भन्नुहोस्, प्रभु विश्वासीलाई लिनु आउनुहुन्न भन्नुहोस्, तर प्रभु दुलहीलाई लिनु आउनुहुन्छ। याद राख्नुहोस् है, विश्वासी र दुलहीमा चाहिँ ठुलो भिन्नता छ। विश्वास गर्ने मान्छे, तपाईँ म प्रभुलाई विश्वास गरेँ, अब मैले समाज पाएँ, होइन। तपाईँ विश्वासीदेखि चाहिँ तपाईँको स्तर चाहिँ चेलाको हुनुपर्छ बढेर। अन्त त प्रभुले भन्नुभयो मत्तीको किताब 28 अध्यायको 18 अनि 19 पदमा उहाँले भन्नुभयो, सारा स्वर्ग अनि पृथ्वीको अधिकार मलाई दिएको छ, यस कारणले गर्दाखेरि तिमीहरू सारा जगतमा जाऊ, सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र उनीहरूलाई चेला बनाऊ भनेको छ। चर्चले चाहिँ नि चेला बनाउने काम प्रभुले चर्चलाई दिनुभएको हो। चेलादेखि नि चेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि प्रभुले भन्नुभयो, कसैले मलाई विश्वास गर्छ भने, कसैले मलाई पछ्याउँछ भने त्यसले आफैलाई इन्कार गर्छ। चेला चाहिँ को हो भन्दाखेरि नि उसले आफैलाई इन्कार गर्छ। हाम्रो चर्चेसहरूमा किन समस्या छ सुन्नुहोस्, आज एउटा इम्पोर्टेन्ट कुरा भन्दैछु। किनभने चर्चहरूमा चाहिँ विश्वासी यति साह्रो बेसी छ, विश्वासी चाहिँ यति साह्रो बेसी छ, चेलाहरू कम्ती छ। अनि विश्वासी चाहिँ जहिले पनि झगडा परिरहन्छ, किनभने विश्वासीले चाहिँ आफैलाई इन्कार गर्दैन। उसले जहिले मेरो अधिकार, मेरो राइटको झगडा हुन्छ त्यहाँ। मलाई फलानुले यस्तो भन्यो, आज यो वचन त मलाई नै घोचेर भनेको, तपाईँले सायद कतिजनाले भन्दै हुनुहुन्छ होला, पक्का पनि अरू यो आयोजकहरूले यसले यस्तो भन्नु भनेर सिकाएको होइन। तपाईँ विश्वासीको स्तरमा मात्रै हुन्छ, तपाईँले त्यति मात्रै बुझ्नुहुन्छ, त्योभन्दा बेसी केही बुझ्नुहुन्न। किनभने त्यो विश्वासीले आफैलाई कहिले पनि इन्कार गरेको हुँदैन।
ऊ आफ्नै इच्छामा जिइरहेको हुन्छ, उसको आफ्नै अभिलाषा छ, ऊ विश्वासी हो, ऊ त त्यतिकै उसको जीवन चल्छ त्यतिकै। तर चेलाहरू पनि छ। चेलाहरू चाहिँ कस्तो छ भनेपछि चेलाहरूले चाहिँ आफैलाई इन्कार गर्छ अरे बाइबलले भन्दैछ। चेला पनि प्रभुले क्राइटेरिया भन्नुभयो, यदि कसैले मलाई पछ्याउँछ भने, लुकाको किताब 9 अध्यायको 23 पदमा हो, प्रभुले यो भन्नु भएन, यदि कसैले मलाई विश्वास गर्छ भने भन्नु भएन। उहाँले के भन्नुभएको रहेछ? के भन्नुभएको छ हेर्नुहोस् त तपाईँको बाइबलमा। हजुर, उहाँले भन्नुभयो यदि कोही म पछि आउने इच्छा गर्छ भने, यदि कसैले मलाई विश्वास गर्ने इच्छा गर्छ भने भनेको छैन त्यहाँ। अब के भयो, विश्वासीदेखि एउटा व्यक्तिको स्तर बढ्दैछ अनि ऊ चाहिँ यीशु ख्रीष्टलाई पछ्याउने व्यक्ति बनिँदैछ। अनि उहाँले भन्दै हुनुहुन्छ तिमी चाहिँ यीशु ख्रीष्टलाई पछ्याउनु चाहन्छौ भने। सो सबै विश्वासीले यीशु ख्रीष्टलाई पछ्याउँदैन, उसले यीशु ख्रीष्टलाई विश्वास मात्रै गर्छ। अनि विश्वास त अघि हामीले हेऱ्यौँ भूतात्माले पनि गर्छ। सो तपाईँ र मैले विश्वास मात्रै गर्छ भने चाहिँ हामी भूतात्माकै स्तरमा मात्रै बाँचिरहेको हुन्छौँ। अन्त त धेरैपल्ट विश्वासीहरूको बेहोरा भूतात्मा जस्तै हुन्छ, देख्नु भएको छ? भूतात्मा पनि लजाउला जस्तै हुन्छ कतिजना विश्वासीको बेहोरा। तर यहाँ के भन्दैछ, तिमीले मलाई पछ्याउँछौ भने, कसैले मलाई पछ्याउँछ भने त्यसको जीवनमा तीनवटा कुरा हुनुपर्छ अरे। त्यो तीनवटा कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पहिलो कुरा आफैलाई इन्कार गर्नु। आज तपाईँ कतिजनाले भन्दै हुनुहुन्छ म यीशुलाई पछ्याउन चाहन्छु? को कोले भन्दै हुनुहुन्छ? यसो हात उठाउनुहोस् त। मलाई देखाउनु भएको होइन, यो महँगो छ है, यो महँगो छ, धेरै दाम तिर्नुपर्छ। तयारी हुनुहुन्छ तपाईँहरू? को को तयारी हुनुहुन्छ दाम तिर्नुलाई? बाइबलमा भनेको छ वचन सुनेर आफैलाई धोका नदेऊ, तर वचनलाई पालन गर्ने हो, याकुबको किताबले भन्छ। सो एनिवेज यहाँ भन्दैछ नम्बर 1 त्यसले चाहिँ के गरोस् भने आफैलाई इन्कार गरोस्। चेलाले चाहिँ तपाईँको छेउको साथीलाई भन्नु, चेलाले आफैलाई इन्कार गर्छ। तपाईँलाई नि कसैले इन्कार गर्नु पर्दैन। मलाई यसले इन्कार गर्यो, मलाई यसले हेप्यो, मलाई यसले सतायो, यसले बुझेन भन्नु पर्दैन। बाइबलले भन्छ तिमी आफैले आफैलाई इन्कार गरेर सकिहाल्यो कुरा। आफैले आफैलाई नै इन्कार गरेपछि तपाईँलाई जोसुकैले हेला किन नगरोस्, केही फरक नै पर्दैन, केही फरक नै पर्दैन, किनभने तपाईँ आफैले आफैलाई इन्कार गरिसक्नु भएको छ। चेलाको पहिलो क्वालिटी। दोस्रो कुरा चाहिँ के भने नि, उसले के गरोस्, दिनहुँ आफ्नो क्रुस बोकोस्। नम्बर 2 चाहिँ के अरे, दिनहुँ आफ्नो क्रुस बोकोस्। तपाईँको छेउको साथीलाई भन्दैछ दिनहुँ आफ्नो क्रुस बोक। क्रुस चाहिँ गुड फ्राइडेमा बोक्ने कुरा होइन, याद राख्नुहोस् है। कोही कोही बेला नि हाम्रो आफ्नै बेहोराले दुःख पाउँछ कि त्यहाँदेखि के भन्छ, प्रभुको लागि सहेको होइन, म तपाईँलाई भनिदिन्छु त्यो तपाईँको बेहोराले गर्दाखेरि त्यस्तो भएको। दिनहुँ क्रुस बोक्नुपर्छ। दिनहुँ भनेको कहिले कहिले हो? हजुर, महिनामा कति दिन हो? 30 दिन, कसैमा 31 दिन छ, कसैमा 28 दिन छ, सबै दिन नै बोक्नु भनेको दिनहुँ भनेको चाहिँ। बुझ्दै हुनुहुन्छ? दिनहुँ आफ्नो क्रुस बोक्नु। अनि त्यसको बादमा के भन्दैछ, त्यसको बादमा यीशु ख्रीष्टलाई पछ्याउनु। तपाईँले यीशु ख्रीष्टले त्यतिकै पछ्याउनु भने यीशु ख्रीष्टले सोध्नुहुन्छ, औ भाइ कहाँ गएको तिमी, बहिनी तिमी कहाँ गएको भनेर भन्नुहुन्छ। अनि तपाईँ छक्कै पर्नुहुन्छ, अन्त तपाईँलाई पछ्याएको, अन्त खै तिम्रो क्रुस, आफैले इन्कार गरेको खै, अगाडिको दुईवटा कुरा त मिलेकै छैन त, अन्त तिमी रङ एड्रेसमा आयो भन्नुहुन्छ प्रभुले। चेला, त्यो चाहिँ चेला हो। अहिले तपाईँ पवित्र आत्माको बप्तिस्मा हुनुहुन्छ नि, आज तपाईँ कुन चाहिँ क्याटेगोरीमा ब्याप्टाइज हुनुहुन्छ सुन्नुहोस्। अहिले एकैछिनमा तपाईँ पवित्र आत्माको बप्तिस्मा बस्नुहुन्छ, तर त्यो बस्दै गर्दाखेरि तपाईँ विश्वासीको स्तरमा बस्नुहुन्छ या चेलाको स्तरमा बस्नुहुन्छ या दुलहीको स्तरमा बस्नुहुन्छ, त्यसले चाहिँ नि तपाईँको नियतिलाई तय गर्छ, तपाईँको डेस्टिनीलाई तय गर्छ, तपाईँ पुग्नुपर्ने ठाउँलाई, तपाईँको इनामलाई तय गर्छ। तपाईँलाई थाहा छ स्वर्गमा पनि स्तरहरू छ भनेर? तपाईँ कतिजनालाई थाहा छ स्वर्गमा पनि स्तर छ भनेर? कतिलाई थाहा छैन रहेछ। स्वर्गमा पनि नि स्तरहरू छ। अन्त त त्यसले गर्दाखेरि तेस्रो स्वर्ग भनेको छ। तेस्रो स्वर्ग भन्नुको मतलब चाहिँ के हो? हजुर, तेस्रो भनेको के हो?
पहिलो र दोस्रो पनि छ भनेको हो नि त। त्यहाँ पनि स्तर बताएको छ। एउटा मान्छे चाहिँ यस्तो प्रभुसँग जीवन जिउँछ, संसारमा यति साह्रो दुलही भएर जिउँछ, अनि अर्को चाहिँ लथालिङ्गै भएर जिउँछ। अनि एक दिन चाहिँ नि परमेश्वरको अगाडि जाँदाखेरि सबैजना एउटै हलमा बस्नु त्यो त मिलेन नि त हिसाब। मिल्यो हजुर? अन्याय भयो नि त। प्रभुले त एक ग्लास चिसो पानीको त हिसाब राख्छु भन्नुभएको छ, एउटा केसको त गन्ती छ उहाँको भनेपछि के यो कुराको चाहिँ प्रभुले गन्ती राख्नु बिर्सिनु भयो? बिर्सिनु भएको छैन नि, बिर्सिनु भएको छैन। सो आज तपाईँले आफैलाई तयारी बनाउनुहोस्। यो कुरा मैले तपाईँलाई किन सिकाएको भन्दाखेरि नि, पहिला यो कुरा बुझेपछि चाहिँ नि हामी त्यही हिसाबको हामी आफैलाई पश्चाताप गर्छौँ, त्यही हिसाबको हाम्रो जीवनको कोठाहरूलाई हामी खाली बनाउँछौँ, अनि त्यसरी नै तपाईँ भरिनुहुन्छ, त्यसरी नै तपाईँ भर्ने। तपाईँको कोठा, जीवनको कोठा, तपाईँको घरमा 10वटा कोठा छ, तपाईँले प्रभुलाई एउटा मात्रै कोठा दिनु भने प्रभु त्यो एउटामा मात्रै आएर बस्नुहुन्छ। तर तपाईँले जीवनको 10वटा कोठा चाहिँ प्रभुलाई दिनुभयो भने चाहिँ नि प्रभु 10वटा कोठामा आएर बस्नुहुन्छ, 10वटा कोठामा बस्नुहुन्छ। यो कुरालाई पनि बुझ्न जरुरी छ। हाम्रो घरभित्र नि, हाम्रो घरभित्र बेडरुम छ, हाम्रो घरभित्र लिभिङ रुम छ, हाम्रो घरभित्र किचन छ, तर त्यही घरभित्र टोइलेट पनि हुन्छ फेरि, जहाँ फोहोरी कुराहरू फालिन्छ, हो कि होइन भन्नुहोस् त? त्यही घरभित्र नै हुन्छ नि त, त्यही घरकै रुमहरूमध्ये एउटा हो। अनि हामीले चाहिँ नि हाम्रो जीवनको मेन थुप्रो कोठामा चाहिँ टोइलेट राखेर चाहिँ हामीले एउटा कोठामा चाहिँ प्रभुलाई दिन्छौँ धेरैपल्ट, किनभने हामी त्यस्तै त्यस्तै कुराबाट आएको। प्रभुमा आउनुभन्दा अगाडि हामीले बुझ्ने कुराहरू जहिले पनि एउटा कुनामा अलग्गै राख्ने हामीलाई बानी थियो। प्रभुसँग त्यस्तो व्यवहार नगर्नुहोस्। आज तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो जीवनको सबै कोठाहरू तपाईँलाई दिन चाहन्छु, सबै कोठाहरू। अहिले म त्यो कोठामा पनि आइपुग्छु। दोस्रो चाहिँ को अरे? चेला। दोस्रो को रहेछ? चेला। सो चेलाले पनि के गर्दैछ? दाम तिर्दैछ उसले, आफैलाई इन्कार गर्यो, दिनहुँ क्रुस बोक्यो अनि उहाँलाई पछ्यायो, पछ्यायो। तर त्योभन्दा पनि अझै माथिल्लो स्तर छ। अनि त्यो माथिल्लो स्तर चाहिँ को हो भन्दाखेरि त्यो चाहिँ दुलही हो। दुलही। तपाईँहरू विवाहमा जानुभएको नि है? कतिजना जानुभएको विवाहमा? विवाहमा जानुभएको, विवाह नै भन्छ या के भन्छ? ए हो कि तपाईँको हात नदेख्दाखेरि म छक्कै परेर नि। तपाईँ कतिजना विवाहमा जानुभएको? यसो हात देखाउनुहोस् त माथि। ओके, विवाहमा जाँदाखेरि नि विवाहको नक्सा कस्तो हुन्छ भन्दाखेरि चाहिँ विवाहमा पाहुनाहरू हुन्छ, त्यहाँदेखि दुलहाको छेउमा बस्ने लोकन्ता, दुलहीको छेउमा बस्ने लोकन्ती हुन्छ। सो त्यो पाहुनाहरू चाहिँ नि सबै विश्वासीहरू हो। लोकन्ता र लोकन्ती चाहिँ नि चेलाहरू हो, तर दुलही चाहिँ एउटा मात्रै हुन्छ। हो कि भन्नुहोस् त? भरे विवाह गरिसकेर दुलहाले सबै पाहुनालाई पनि घरमा राख्छ, हजुर, त्यो लोकन्ता लोकन्तीलाई पनि राख्छ, उसको भित्री कोठामा लान्छ। कसलाई लान्छ? दुलहीलाई लान्छ। अन्त त बाइबलमा भनेको इफिसी 5:26 अनि 27 पद अहिले भर्खर हामीले पढ्यौँ कि उहाँले चाहिँ आफ्नो दुलहीलाई चाहिँ कस्तो बनाउनुहुन्छ अरे भन्दाखेरि चाहिँ बिना दागको, दाग नभएको, एउटा पनि खोट नभएको, एउटा पनि चौरी नपरेको। कोही कोही बेला नि हामी चेला भएर क्रुस बोक्दा बोक्दा हाम्रो अनुहारमा चौरी परिसकेको हुन्छ, बोक्नु त बोक्छ, गनगनसँगै बोक्छ, आफैलाई इन्कार गरिसकेको हुन्छ, फेरि कहाँबाट आउँछ आउँछ, त्यसले चौरी परिहाल्छ अलिअलि। आत्मिक जीवनमा चाहिँ नि तपाईँ जति गनगने हुनुहुन्छ त्यति नै चौरी पर्छ, चौरी पर्छ, त्यति नै खोट आउँछ, खोट आउँछ। तर दुलही चाहिँ के भने नि, दुलही चाहिँ दुल्हाको हो। अनि दुलही यीशु ख्रीष्टले विवाह गर्ने दुलही चाहिँ, यीशु ख्रीष्टले विवाह गर्ने दुलही चाहिँ यीशु ख्रीष्टकै कदसम्म पुगेको हुन्छ। त्यही कदसम्म यीशु ख्रीष्टले त्यो दुलहीलाई चाहिँ आँखामा आँखा हेर्नुहुन्छ। अनि त्यो दुलही चाहिँ यति साह्रो पवित्र अनि चोखो बनाउनुको लागि चाहिँ उहाँले आफ्नो रगत दिनुभयो। प्रभुले आफ्नो रगत बगाउनु भएको चाहिँ हामी स्वर्ग जाओस् भनेर मात्रै होइन, विश्वासी होस् भनेर मात्रै होइन, तर दुलही बनियोस् भनिकन प्रभुले हामीलाई आफ्नो लागि रगत बगाउनु भएको। अनि त्यो दुलही चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ त्यो दुलहीकोमा चाहिँ एउटा पनि खोट हुँदैन। शैतानले हेरेर नि भन्नु पाउँदैन।
यसकोमा चाहिँ यो दोष छ, यसकोमा यो दोष छ, यसकोमा यो दोष छ भनेर भन्नु पाउँदैन शैतानले। दोष नै लाउनु पाउँदैन। किनभने शैतान चाहिँ कस्तो हो भने नि, शैतान भनेको नै विरोधी भनेको, दोष लगाउने भनेको छ। तपाईँलाई थाहा छ शैतान कहाँ छ यति बेला? तपाईँहरूलाई सोध्नु पर्यो, शैतान कहाँ छ यति बेला? हजुर, शैतान नरकमा छ कि यो पृथ्वीमा छ कि कहाँ छ? हजुर हजुर, पृथ्वीमा। ओके, अब मैले मेरो जवाब दिएँ ठिक हुँदैन, तर म वचनले चाहिँ के भन्दो रहेछ त्यो दिन्छु है। प्रकाशित किताब 12 अध्यायको 10 पद पढ्नुहोस्। कहाँ चाहिँ छ शैतान यति बेला? के भनेर लेखेको छ? शैतान कहाँ रहेछ? हजुर, कहाँ? शैतान चाहिँ नि, म पढ्छु सुन्नुहोस्। अब मैले स्वर्गमा कहाँ भन्दैन, कहाँ सुनेको रहेछ यूहन्नाले? कहाँ? अब मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रो मुक्ति, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अख्तियार आएको छ, किनकि हाम्रो भक्तहरूलाई दोष लगाउने, जसले हाम्रो परमेश्वरको सामने दिन रात तिनीहरूलाई दोष लगाउँछ, त्यो फ्याँकिएको छ। कहाँ रहेछ शैतान? परमेश्वरको सामने तपाईँ अनि मलाई दिन रात त्यसले के गर्छ अरे? मैले भनेको नै हो, वचनमा लेखेको हो। तपाईँको त्यस्तै लेखेको छ तपाईँको बाइबलमा? पक्का लेखेको छ? को कसकोमा लेखेको छ? यसो माथि देखाउनुहोस् त, लेखेको छ होइन? ओके, सुन्नुहोस् यो कुरालाई। शैतान चाहिँ नि एउटा विश्वासीलाई, एउटा चेलालाई, एउटा दुलहीलाई दिन रात दोष लगाउनको लागि परमेश्वरको अगाडि जान्छ, परमेश्वरको अगाडि जान्छ। अयुबको किताब 1 अध्यायको 6 पदलाई पढ्नुहोस्। अयुबको किताब 1 अध्यायको 6 पद तपाईँले पढ्नुहोस्, छिटो गर्नुहोस्। भजन सङ्ग्रहभन्दा अगाडि अयुब छ, तपाईँलाई भेट्न गाह्रो पऱ्यो भने। यहाँ लेखेको छ, एक दिन स्वर्गीय जनहरू परमेश्वरको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग थियो। परमेश्वरको सामने त्यो उपस्थित हुन्छ। याद राख्नुहोस्, तपाईँ अनि मेरो केसलाई लगेर नि त्यो जान्छ। मैले अस्ति काठमाडौँमा पनि भन्दै थिएँ, यहाँ पनि सिकाउँछु, सुन्नुहोस्। परमेश्वरको सामने कस्तो हुन्छ? बाइबलले भनेको छ परमेश्वर चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ। परमेश्वर को हुनुहुन्छ अरे? धार्मिक न्यायाधीश हुनुहुन्छ। सो धार्मिकता र इन्साफ चाहिँ परमेश्वरको सिंहासनको जगहरू हो, बाइबलले यो पनि भन्छ। सो परमेश्वरको सिंहासनको जग चाहिँ धार्मिकता हो, तर इन्साफ पनि हो। सो एउटा व्यक्तिको केस, मेरो सपोज मानिलिनुहोस्, मलाई दोष लगाउनुको लागि शैतान चाहिँ जहिले पनि परमेश्वरको सामने उपस्थित हुन्छ। परमेश्वरको कोर्ट रुममा तपाईँले देख्नु भएको छ, के भन्छ कोर्ट रुमलाई यहाँ? न्यायालय, हजुर, अदालत। तपाईँले दामी भन्नुभयो, अदालत। अदालत थाहा छ तपाईँहरूलाई? थाहा छ नि, तपाईँले हिन्दी पिक्चरमा पुरा हेर्नु भएको छ नि, जज साहब भन्छ नि, अब्जेक्सन my lord भन्छ नि। हो, अदालत। अदालतमा के हुन्छ त? अदालतमा न्यायाधीश हुन्छ, बिचमा न्यायाधीश हुन्छ, अनि एकपट्टि चाहिँ पक्षको वकिल हुन्छ, अर्कोपट्टि चाहिँ विपक्षको वकिल हुन्छ। एउटै मुद्दालाई लिएर एउटा वकिलले चाहिँ के गर्छ, त्यसको पक्षलाई दिन्छ, अनि अर्को वकिलले चाहिँ के गर्छ, त्यसको पक्षलाई दिन्छ। यो दिनरात शैतान चाहिँ नि परमेश्वरको सिंहासन अगाडि आइकन, परमेश्वरको अगाडि आइकन त्यसले दोष लगाउँछ, यताबाट दोष लगाउँछ अनि तपाईँलाई भन्छ, आजको दिन सुन्नुहोस्, आजको दिन शैतानले तपाईँहरूको विषयमा के भनिरहेको छ? प्रभु यो मान्छे पवित्र आत्माले भरिनु पाउँदैन, पाउँदैन। अनि किन पाउँदैन भनेर नि यसरी नै लिस्ट देखाउँछ यसले। यहाँ तपाईँले देख्दै हुनुहुन्छ भित्तामा लिस्ट, हाम्रो पापको पनि यस्तै लिस्ट हुन्छ। त्यसले फरर देखाउँछ, जज साहब यो प्रुफ छ मेरोमा भनेर एउटा किताबलाई ल्याएर दिन्छ जजलाई। अनि जजले पनि के गर्छ, त्यो किताब थापेर यसो गर्छ, हेर्छ, ठिकै हो, किनभने परमेश्वर त धार्मिक न्यायाधीश हुनुहुन्छ, धार्मिकता अनि इन्साफ पनि छ एकपट्टि, धार्मिक न्यायाधीश हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, ओहो हुँदैन रहेछ साँच्चै नै, यो मान्छे त पवित्र आत्माले भनिनु पाउँदैन। तर त्यति बेला नि हाम्रो अर्को न्यायाधीश छ, हाम्रो अर्को वकालत छ, वकिल छ, जो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि यीशु ख्रीष्टले उभिएर भन्नुहुन्छ, अब्जेक्सन my lord, तर मेरो रगतले चाहिँ यो मान्छेको पापलाई धोएको छ। पहिलो यूहन्ना 2:1 पदमा लेखेको छ। पहिलो यूहन्ना 2:1 पदमा के भनेर लेखेको छ भने यीशु ख्रीष्ट चाहिँ हाम्रो वकिल हुनुहुन्छ, is our advocate भनेर लेखेको छ। हो के रहेछ, पढौँ हामी त्यसलाई पनि। वचन थाहा हुनु हामीलाई जरुरी छैन, नत्र भने शैतानले हेप्छ, हामी रन्नाउँछ। पहिलो यूहन्ना 2:1 पछाडि छ, प्रकाशित वाक्यभन्दा अगाडि, प्रकाशभन्दा अगाडि यहुदा छ, यहुदाभन्दा अगाडि यूहन्ना छ। तपाईँले भेटाउनु भएन भने लास्ट बुकमा जानुहोस्, त्यहाँदेखि अगाडि आउनुहोस्। पाउनुभयो? एकछिन, एक दुईजनाले पाएको छैन, म पर्खिन्छु। आज हामी तपाईँलाई यहाँ आएर हामी फेरि यसरी आउनु मिल्छ मिल्दैन हामी जान्दैनौँ, तर आज हामी आएको छौँ, यो तपाईँलाई ठोस कुरा सिकाएर जानुपर्ने हुन्छ। त्यसै हामी हल्ला मात्रै गरेर गयो भने केही पनि हुँदैन, तर तपाईँले ठोस कुरा सिकेर जानुहोस्। एकजना मान्छेको जीवन बदलियो भने पुग्छ हामीलाई। किनभने एक दिन प्रभुको अगाडि नि उभिँदाखेरि प्रभु हो मैले सिकाएको हो, यी यहाँ बदलेको छ जीवन भन्ने एउटा प्रमाण हुन्छ। तपाईँले पनि गर्वले भन्नुहुन्छ, हो प्रभु मेरो त्यो दिन जीवन बदलेको थियो। सत्यलाई जान्नाले हामी के हुन्छ भने स्वतन्त्र। ओके, पाउनु भएछ भने पढ्नेछौँ। हे मेरा साना केटाकेटी हो, तिमीहरूले पाप नगर भनी यी कुराहरू म तिमीहरूलाई लेख्दछु। यूहन्नाले राम्रोसँगले भन्दैछ, यो कुरा बुझेर पाप नगर है, पहिला भन्दैछ उसले। अब कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो एक सहायक हुनुहुन्छ, अर्थात् धार्मिक यीशु ख्रीष्ट। हाम्रो जीवनमा यीशु ख्रीष्टमा आएर हामी थुप्रोपल्ट लडेका छौँ, तर आज म तपाईँलाई एउटा खुसीको खबर भन्न चाहन्छु। हाम्रो एकजना सहायक, हाम्रो एकजना वकालत हुनुहुन्छ, वकिल हुनुहुन्छ, अनि उहाँको नाम चाहिँ धार्मिक येशू ख्रीष्ट हो। उहाँको नाम के अरे? उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ। अब हाम्रा निम्ति मात्र होइन, तर सब संसारको निम्ति पनि उहाँ चाहिँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ। यो वकिल चाहिँ कस्तो खालको वकिल हो भने नि, यता शैतानले यस्तै लिस्ट दिन्छ, लामो सूची दिन्छ, यसले यो गरेको छ, यसले यो दिन झुट बोल्यो, यसले यो दिन नराम्रो हेऱ्यो, यसले यो दिन नराम्रो बोल्यो, यसले यो दिन यो सबैको रेकर्ड राखेको हुन्छ। मैले तपाईँलाई त्यो घरेलु आत्माको बारेमा हिजो भन्दै थिएँ नि, एउटा मान्छे जन्मिने बित्तिकै, एउटा व्यक्ति जन्मिने बित्तिकै नि शैतानले पनि त्यसको दूत खटाएको हुन्छ। अनि त्यो दूतको काम चाहिँ के हो, लिस्ट बनाउँछ। त्यसले एउटा किताब ल्याउँछ अनि त्यो मान्छेले के के पाप गर्दैछ त्यसको लिस्ट लेख्छ। त्यसले लेखेको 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 हाम्रो नि पापको चाहिँ नि ठुल्ठुलो किताबहरू बनिसकेको हुन्छ। एउटा झुट पनि त्यसले छोड्दैन, एउटा झुट पनि छोड्दैन। अनि अर्को काम चाहिँ के गर्छ त्यसले, त्यो मान्छे कहाँ जान्छ, के खान्छ, कस्तो बोल्छ, आवाजदेखि लिएर सबै कुरालाई त्यसले नकल गर्नु सक्छ। त्यसले गर्दाखेरि त जब एउटा मान्छे मर्छ नि, झाँक्रीले फलाकेको चाहिँ त्यो मान्छेको आत्मा आएको होइन। बाइबलले भनेको छ, परमेश्वरको वचनले भनेको छ, मृत्युमा चाहिँ जब मान्छे पुग्छ त्यहाँ चाहिँ केही कुराको पनि सम्झना रहँदैन भनेको छ। सम्झना रहँदैन। त्यसले गर्दा त्यसले चाहिँ सम्झेर आएर फर्केर भन्छ। उपदेशको किताबमा लेखेको छ, मृत्युमा केही कुराको पनि सम्झना रहँदैन, रहँदैन। तर के हुन्छ, यो घरेलु आत्माले चाहिँ आइकन पछ्याउँछ। आज तपाईँले एउटा काम गर्नुहोस्। तपाईँले के काम गर्नुहोस् भने नि, तपाईँले यो कुरालाई नबुझ्दाखेरि तपाईँले त्यसलाई पछ्याउनु दिइराख्नु भएको छ होला। भन्नुहोस्, प्रभुको नाममा म त्यसलाई काट्छु, प्रभुको नाममा त्यसलाई म काट्छु। आजदेखि तेरो मेरो जीवनसँग केही पनि सम्बन्ध छैन, तँलाई म काट्छु। म एउटा वचनलाई पढिदिन्छु ल, यो तपाईँले त्यसै भनेर हुँदैन, तर यो काट्ने एउटा वचनलाई पढिदिन्छु। भजन सङ्ग्रह लेखिराख्नुहोस् यो पनि तपाईँले। 69 के भन्छ नेपालीमा? 69 69 69 को 23-24 पदलाई हेर्छौँ हामी।
यो वचनलाई बोलिकन नै हामी त्यसलाई काट्छौँ। यो वचनलाई म पढ्छु, तपाईँले खोल्नुहोस् अनि यो वचनको अधिकारमा आज तपाईँले त्यसलाई काट्नुपर्ने हुन्छ। पाउनुभयो? पाउनुभयो? लेख्नुहोस् है, यो वचन एकदमै महत्त्वपूर्ण वचन हो। हाम्रो अधिकारहरू, हाम्रो हतियारहरू, वचनको तरवार, वचनको तरवार मात्रै भनेर हुँदैन। त्यो तरवारले कसरी काम गर्छ त्यो पनि जान्नुपर्छ हामीले। म पढ्छु, तपाईँ तयारी हुनुहुन्छ तपाईँको जीवनको त्यो कुरालाई काट्नलाई? को को तयारी हुनुहुन्छ? ओके, आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस् एकैछिन। आफ्नो आँखालाई बन्द गर्नुहोस् अनि आफूलाई तयारी बनाउनुहोस्। म यो वचनलाई पढ्छु अनि त्यसको बादमा तपाईँ आफैले पनि उच्चारण गर्नुहोस् अनि यो वचनको अधिकारमा तपाईँले काट्नुहोस्। मैले अघि भने एउटा घरेलु आत्मा शैतानले खलाएको हुन्छ। हिजो मैले सामुएलको कथा भन्दै थिएँ कि कसरी त्यो मन्त्रतन्त्र गर्ने स्त्रीले सामुएलको आत्मालाई बोलाए। त्यो सामुएलको आत्मा थिएन, त्यो चाहिँ घरेलु आत्मा थियो। अनि त्यो कुराको रेभलेसन त्यो समयमा थिएन, तर आज हामीसँग यो कुराको रेभलेसन छ। यो कुराको रेभलेसन छ। त्यसले गर्दाखेरि हामी यो भनेर नबसौँ, म भयङ्कर मान्छे हो, मेरोमा केही छैन नभनौँ। त्यो कुराले पछ्याइरहेको हुन्छ मान्छेलाई। अन्त प्रभुले भन्नुभएको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नाश भएको छ, किनभने उनीहरूले ज्ञानलाई इन्कार गर्यो। यहाँ यसरी लेखेको छ, तिनीहरूको आँखा धमिला भइजाउन्। प्रभु, यो छोराछोरीले जसै यो कुरालाई काट्दैछ, त्यो दुष्टले अब देख्न पाउँदैन। यो छोराछोरीको जीवनमा भएको त्यो साङ्लालाई यसरी नासरतको यीशु मसीहको नाउँमा अनि रगतमा हामी काट्दछौँ। त्यसको आँखा चाहिँ धमिलो भइगएको होस् र त्यसको तिनीहरूको तिघ्रा निरन्तर कामिरहने तुल्याउनुहोस्। तिनीहरूमाथि तपाईँको घृणासहितको क्रोध खन्याउनुहोस् र तपाईँको रिसको आतङ्कले तिनीहरूलाई भेटाओस्। प्रभु, यो वचनलाई दाबी गर्छु अनि स्वतन्त्रतालाई म बोल्दछु। यूहन्ना 8:36 पद अनुसार एक एकजनाको जीवनमा त्यो स्वतन्त्रतालाई बोल्दछु। पवित्र आत्मा तपाईँको स्वतन्त्रता खोलिएको होस् र तपाईँको महिमा भएको होस् यीशु ख्रीष्टको नाममा। अनि कतिजना मान्छे नि आउँदैन, पश्चाताप गर्दैन, अनि उनीहरूको जीवनमा टेम्पोररी हिलिङ हुन्छ। जस्तो यो जागृति सभा भने एक दुई दिन जागृति बस्छ, माथि माथि बस्छ। जमिनमा तपाईँले यसो हेर्नु भने नि, जब झरी आउँछ, पानी पर्छ, त्यो पानी ढुङ्गामाथि पनि झर्छ, त्यो पानी माटोमाथि पनि झर्छ। माटोमा परेको पानी चाहिँ के हुन्छ भन्नुहोस् त? सोसिएर जान्छ, भित्र चुस्छ त्यसले, अनि त्यसले जमिनलाई के बनाउँछ? मलिलो बनाउँछ। तर ढुङ्गामाथि परेको पानी के हुन्छ? सोसिँदैन। माथि एकछिन पानी परिन्जेलसम्म भिज्छ, भरे घाम लागेपछि के हुन्छ? उडेर जाइहाल्छ। अनि कतिजनाको जीवन चाहिँ नि त्यो जागृति चाहिँ त्यो ढुङ्गामाथि परेको पानी जस्तो मात्रै हुन्छ। तर कतिजनाले चाहिँ साँच्चै नै आफ्नो जमिनको ढुङ्गाहरू हटाइसकेको हुन्छ। अनि के हुन्छ? त्यो पानी छेलिँदैन, त्यो पानी भित्र सोसिन्छ। अनि त्यो जागृति उसकोमा के हुन्छ? लामो समयसम्म, अनन्ततासम्म रहिरहन्छ। अनि के भन्छ, ए एक दुई दिन आयो, जोसुवा आयो, करायो, फेरि जस्तोको तस्तै। दोष चाहिँ कसलाई लगायो? दोष त सेवकाई गर्ने मान्छेहरूलाई पो लगायो। म तपाईँको लागि जागृति ल्याउन सक्दिनँ, जागृतिको कुरा बताउन सक्छु, शिक्षा दिन सक्छु, तर थामेर राख्ने जिम्मा चाहिँ तपाईँको हो। बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? आज तपाईँ जागृतिलाई सोसिने दिनुहुने तपाईँको जीवनमा? म तपाईँलाई कारकहरू बताउँदैछु, जुन कारकहरूले गर्दाखेरि हाम्रो जीवनमा जागृति आउँदैन। आउँछ एक दुई दिन मजा लाग्छ, एक दिन दुई दिन प्रार्थना गर्ने जोस पनि हुन्छ, तर जब बाहिरको चुनौतीको घाम लाग्छ नि जीवनमा, सबै कुरा उडेर जान्छ। तर जुन चाहिँ जमिनले चाहिँ पानीलाई निलेको छ, जुन चाहिँ जमिनले पानीलाई निलेको छ, त्यसमाथि चाहिँ परमेश्वरको आशिष पर्छ भनेपछि हिब्रू 6 अध्यायको 7 पद खोल्नुहोस् तपाईँले मलाई। 6 अध्यायको 7 र 8 पद हामी पढ्छौँ। र जसको निम्ति जोतिएको हो तिनीहरूको निम्ति मनपर्ने सागपातहरू पैदा गर्छ भने त्यसले परमेश्वरको आशिष पाउँछ। तर त्यसले काँडा र सिउडीहरू उमार्यो भने त त्यो बेकम्माको भए परमेश्वरको श्राप त्यसमाथि पर्छ र त्यो अनन्त डढेलोमा हुन्छ। बाइबलले भन्दैछ यहाँ जागृतिको सेवामा तपाईँ आउनुहुन्छ, तपाईँको जीवनमा गएर फेरि काँडै उम्रिन्छ भने चाहिँ नि धार्मिक न्यायाधीशको नि जजमेन्ट आउँछ। परमेश्वरले सराप दिनुहुन्न, शैतानले नि सरापको डल्लै लिस्ट बनाएको छ, कसरी सराप ल्याउनु यो मान्छेको जीवनमा। त्यसले अघिबाटै त्यसले कानुनलाई तयार जान्दछ त्यसले, अनि त्यो कानुन अनुसार नै त्यसले हाम्रो जीवनमा सराप ल्याउँछ। किन विश्वासीहरूले श्रापित जीवन जिउँदैछ आज? किनभने ज्ञानको कमीले गर्दाखेरि। होशे 4:6 पदले भन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। ज्ञानको कमीले गर्दा नाश भयो उनीहरू, किनभने उनीहरूले परमेश्वरको ज्ञानलाई स्वीकार नै गर्न सकेन। उनीहरूले सम्झ्यो एउटा आयोजकको जिम्मा, प्लिज आज म तपाईँलाई एउटा हामी भचाइदेऊ, यो हाम्रो जातिले नि यो धारणालाई भचाइदेऊ, कुन चाहिँ मान्छेले तपाईँको जीवनमा जागृति ल्याउँछ भन्ने धारणालाई हामी भचाइदेऊ। मान्छेले तपाईँको जीवनमा जागृति ल्याउन सक्दैन, जागृतिलाई तपाईँले ग्रहण गर्नुपर्ने हुन्छ। किनभने जब पनि वचन आउँछ त्यो चाहिँ झरी हो, अनि त्यो झरीले चाहिँ किन चाहिँ भूमिलाई भिजाएको त? त्यो झरीले भूमिलाई भिजाउनुको अर्थ चाहिँ यो हो, त्यसबाट चाहिँ असल सागपातहरू उम्रोस् भनिकन। अनि जब त्यो जमिनले उमार्छ अरे नि, त्यसमा चाहिँ परमेश्वरको आशिष पर्छ अरे। बाइबलले भनेको छ हाम्रो जीवन चाहिँ जमिन हो भनेको छ। जब उमार्नु थाल्छ नि त्यसमाथि चाहिँ आशिष पर्छ। तर जब उमार्दैन त्यसमा चाहिँ काँडा र सिउडी उम्रिन्छ। काँडा र सिउडी, यहाँ मलाई हेर्नुहोस्, म बोल्दैछु, मलाई हेर्नुहोस्, हाम्रो ध्यान कस्तो छिटो घुम्छ है। परमेश्वरको कुरा चाहिँ एक टक लगाएर हेर्नेले मात्रै बुझ्छ, एक टक लगाएर सुन्नेले मात्रै बुझ्छ। अहिले पनि तपाईँ कतिजनालाई अलरेडी अल्छी लाग्न थाल्छ, किनभने तपाईँले अघि कहाँ के भनेको थियो मिस गरिसक्नुभयो। तर जतिजनाले बुझ्दै हुनुहुन्छ तपाईँ गहिरिँदै हुनुहुन्छ। झरी आयो, ढुङ्गै ढुङ्गा मात्रै थियो त्यहाँ, के भयो त्यहाँ, के उम्रियो? काँडा र सिउडी। अनि अर्को मान्छेको लागि के देख्यो? प्रभुलाई विश्वास नगर्ने हाम्रो अन्य मित्रहरूले के देख्यो? कोही प्रभुलाई विश्वास गर्नु, उसको जस्तो जीवनभन्दा त मेरो यही राम्रो छ, एटलिस्ट मेरो जीवनमा काँडा त उम्रेको छैन, मेरो खेतले केही नउमारे भने पनि काँडा र सिउडी त उमारेको छैन। काँडा र सिउडी उमार्ने खेतलाई चाहिँ नि डढेलो लाग्छ, याद राख्नुहोस्, डढेलो लाग्छ। हाम्रो जीवन चाहिँ काँडा र सिउडी उमार्ने होइन। मेरो जवान भाइहरू, बहिनीहरू, मेरो आमा बुवाहरू, दाजु दिदीहरू, याद राख्नुहोस्, हाम्रो जीवन चाहिँ नि परमेश्वरको निम्ति असल कुरा उमार्ने जीवन हो। अनि शैतानले के गर्छ? दोष लगाउँछ। शैतानले के भन्छ याद छ? यो मान्छेको जीवनमा पवित्र आत्मा आउनु सक्दैन, यो मान्छेको जीवनमा चङ्गाई आउनु सक्दैन। किनभने चङ्गाई आउनुको लागि चाहिँ, चङ्गाई आउनुभन्दा अगाडि चाहिँ त्यसले पापको रास थुपारेर राखेको हुन्छ। शैतानलाई थाहा छ, बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। पापको ज्याला चाहिँ मृत्यु हो। मृत्यु भनेको चाहिँ नि मान्छे एकैचोटि मर्नु भनेको होइन। मृत्यु भनेको चाहिँ नि तपाईँको धन मर्नु थाल्छ, तपाईँको स्वास्थ्य मर्नु थाल्छ, तपाईँको सम्बन्ध मर्नु थाल्छ, तपाईँको विवाह मर्नु थाल्छ। त्यहाँदेखि त्यो मर्दै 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 गर्दा एक दिन साँच्ची नै यो शरीर पनि मर्छ। यो त मर्ने चिज नै हो नि त। तर पापको ज्यालाबाट आएको मृत्युले चाहिँ अनन्त मृत्युमा पुर्याउँछ। त्यसले गर्दाखेरि त बाइबलले भनेको छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ यीशु ख्रीष्टमा अनन्तको जीवन हो। त्यो जीवन प्रभुले हामीलाई दिनुभएको छ। तर आज कुन कुन ठाउँमा हाम्रो जीवनमा मृत्यु आएको छ त? हामीले चेक गर्नुपर्छ। मेरो स्वास्थ्यमा मृत्यु आएको छ भन्नु मतलब चाहिँ मेरो मुद्दा, जब मेरो मुद्दा धार्मिक न्यायाधीशको अगाडि जाँदैछ, शैतानले मेरो मुद्दालाई जितिरहेको छ। परमेश्वर पनि परमेश्वरको कोर्ट रुममा, परमेश्वरको अदालतमा सबै केस जितिँदैन विश्वासीहरूको। तर जुन जुन ठाउँमा पश्चाताप छैन, जुन जुन ठाउँमा यीशु ख्रीष्टको रगतले काम गर्नु पाएको छैन, त्यो ठाउँमा केस हार्छ, केस हार्छ। अनि के हुन्छ, त्यो श्रापले पछ्याउँछ पनि। हिजो हामीले अब्सालोमको कथालाई सुन्दै थियौँ हिजो बिहान। अब्सालोम को थियो भन्दाखेरि अब्सालोम दाउदको छोरा थियो। दाउदको जीवनमा नि जब ऊ राजा भयो नि, राजा हुने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ दाउद राजा भयो। अनि दाउद चाहिँ उसको राज सिंहासन बसाल्यो। तर लडाइँमा जानुपर्ने मान्छे लडाइँमा नगएर के गर्यो, घरमै बसिरह्यो, इन्टरनेट खेलाउँदै, युट्युब हेर्दै, फेसबुकमा च्याटिङ गर्दै बसिरह्यो, घरमै बसिरह्यो। अनि त्यो च्याटिङ गर्दा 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 अचानक एउटा यस्तो पेज पल्ट्यो। त्यो पेजमा पल्टिँदै गर्दा एउटा नाङ्गै केटी नुहाउँदै गरेको देख्यो। त्यहाँदेखि सुरु भयो व्यभिचार। व्यभिचार सुरु भयो। फर्स्टमा व्यभिचार आयो, कुविचार आयो। कुविचार चाहिँ व्यभिचार भयो। व्यभिचार चाहिँ फेरि केमा परिणत भयो याद छ तपाईँलाई? हत्यामा परिणत भयो। अनि हत्याले चाहिँ फेरि हत्या मात्रै भएन, मृत्युमा पनि परिणत भयो। अनि त्यो चाहिँ के भयो, सरेर उसको छोराछोरीमा पनि सरेर गयो। उसले जे रोपे नि त्यसको कटनी गर्यो। पानी परेको थियो नि त्यो खेतमा। दाउद जस्तो मान्छेको कुरा गर्दैछु मैले, जसको भजन हामी गाउँछौँ, त्यो मान्छेको जीवनमा पनि। अनि दाउदले नै गएर अन्तमा बुझेको छ त्यो कुरालाई। अनि उसले के भनेको छ, प्रभु तपाईँले मलाई हिसपले मस्काउनुहोस्, तपाईँको पवित्र आत्मा मबाट नलगिदिनुहोस्, हर्षको तेलले मलाई भरिदिनुहोस्, राजी खुसीको आत्मा मलाई दिनुहोस्, त्यो भनेर उसले प्रार्थना गर्यो। अनि साँच्चै नै त्यो प्रार्थनाको कारणले गर्दाखेरि नि दाउद परमेश्वरको हृदयको नजिकको व्यक्ति भयो। त्यहाँदेखि दाउदले कहिले पनि पाप गरेन। तर उसले जुन जुन कुरालाई पश्चाताप गरेन नि अगाडि बढाइ, त्यो पश्चाताप नगरेको सबै कुराको चाहिँ उसले कटनी गर्नु पर्यो। बुझ्दै हुनुहुन्छ तपाईँले मेरो कुरालाई? कतिजनाले बुझ्दै हुनुहुन्छ? यसो हात माथि देखाउनुहोस् त। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँले बुझ्दै हुनुहुन्छ, बुझ्नु जरुरी छ आज यो कुरालाई। हाम्रो जीवनमा कहाँबाट चाहिँ समस्या आउँदैछ त? कहाँबाट हाम्रो जीवनमा रोग आउँदैछ? कहाँबाट हाम्रो जीवनमा अभाव आउँदैछ? परमेश्वरको त कहिले पनि इच्छा छैन हामीलाई रोग लागोस् भनिकन। परमेश्वरको इच्छा छैन हामी समस्यामा परोस्, छैन। परमेश्वरको इच्छा चाहिँ यो छ, हामी जाँचियोस्, हामी खाटियोस् भनिकन। सो परमेश्वरले हामीलाई जाँच्नुहुन्छ। जसरी एउटा सुनको कारिगरले, एउटा सुनारले चाँदीलाई पगाल्छ, सुनलाई पगाल्छ। किन पगालेको भन्दाखेरि उसले त्यसलाई पगालेन भने चाहिँ भरे उसको छिनो चलाउँदाखेरि त्यो नपगालेको ठाउँमा जुन चाहिँ मैला छ, कसर छ, त्यो कसरले चाहिँ नि बुट्टा हाल्नै पाउँदैन। सो परमेश्वरले पनि हाम्रो जीवनमा के गर्नुहुन्छ, हामीलाई पगाल्नुहुन्छ, हामीलाई खाट्नुहुन्छ। जब कि परमेश्वरले आफ्नो सुन्दर सुन्दर बुट्टा हाम्रो जीवनमा हाल्दै गर्दाखेरि चाहिँ त्यो बुट्टा बसोस् भनिकन, परमेश्वरको स्वरूपको छाप बसोस् भनिकन परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि बाइबलले भनेको छ, हितोपदेश 25:4 पदले भन्छ, चाँदीको कसर निकालिदेऊ तब मात्र कारिगरले त्यसबाट एउटा सुन्दर चिज बनाउन सक्छ। चाँदी हो तपाईँ अनि मेरो जीवन। बाइबलले भनेको छ चाँदीको तार हो भनेको छ हाम्रो जीवन। त्यो चाँदीको कसर नि जब हामी निकाल्छौँ नि, तब चाहिँ कारिगरले त्यसबाट एउटा सुन्दर कामलाई गर्न सक्छ। नत्र भने के हुन्छ, केही न केही हामीले प्रभुलाई विश्वास गऱ्यौँ, हामी विश्वासी हौ भन्ने धपास दिन्छौँ, अनि हामी सधैँ विश्वासीको स्तरमा मात्रै जिउँछ, कहिले पनि चेला र दुलहीको स्तरमा बढ्दैन। अनि उसले केही नाप्नु पनि सक्दैन उसको जीवनमा। तर जब एउटा मान्छे चेला र दुलहीको स्तरमा आउन थाल्छ नि, उसको जीवनमा परिवर्तन आउँछ। उसको जीवनको परिवर्तनले नि अरूहरूलाई छुन थाल्छ। किन एउटा मान्छेलाई प्रभुले चलाउनु भएको र अर्कोलाई नचलाउनु भएको भन्ने हामीलाई प्रश्न उठ्छ। कतिजना मान्छेले नि हामीलाई भन्छ, प्रार्थना गरिदिनुहोस्, तपाईँको जीवनमा भएको अभिषेकलाई सारिदिनुहोस्। आज म तपाईँलाई भन्छु, त्यो अभिषेक सार्नु त्यस्तो सजिलो छैन वास्तवमा। तर त्यो अभिषेक चाहिँ कसरी आउँछ हाम्रो जीवनमा भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। अभिषेक चाहिँ त्यसरी सर्दैन वास्तवमा, तर अभिषेक आउने ठाउँ सिकाउनु भएको छ। आज तपाईँलाई अभिषेक गर्छ नि हामी, त्यो अभिषेकले चाहिँ तपाईँको जीवनमा पहिलो एउटा ढोकालाई खोलिदिन्छ, एउटा कार्य सुरु हुन्छ। अनि तपाईँले जसै त्यसलाई बढाएर लानुहुन्छ, एक दिन के हुन्छ, तपाईँको जीवनको स्तर बढाएर माथि हुन्छ, माथि हुन्छ। हाम्रो सपना चाहिँ तपाईँलाई प्रभुले हामीभन्दा पनि बेसी चलाओस्, किनभने संसारमा आवश्यकता छ नि त, आवश्यकता छ नि। यो त मेरो राज्य होइन नि, परमेश्वरको राज्य हो। संसारभरि मान्छे प्रभुमा बाँच्नु पर्नेछ, प्रभुलाई चिन्नु पर्नेछ। त्यसले गर्दाखेरि प्रभुले चलाएको मान्छेहरू चाहिन्छ नि त। यो कसैले यो मेरो हो, यो मेरो पेवा हो भन्नु मिल्दैन। तर जब पनि एउटा मान्छेले प्रभुले चलाइनुको लागि परमेश्वरको व्यवस्था अनुसार आफैलाई ढाल्नु थाल्छ, त्यो मान्छेको जीवनमा परिवर्तन आउँछ। सो शैतानले यहाँ के गर्छ त भन्दाखेरि चाहिँ शैतानले चाहिँ के गर्छ, परमेश्वरको कोर्ट रुममा जान्छ अनि दिनहुँ तपाईँलाई दोष लाउँछ। याद राख्नुहोस् है, दिनहुँ एउटा दिन पनि बिराउँदैन। हामीले दिनहुँ क्रुस बोक्नु बिर्सिन्छौँ, तर त्यसले दिनहुँ त्यसले चाहिँ दोष लगाउँछ दिनहुँ, एभ्री डे भनेको छ, दिन रात, दिनमा पनि लगाउँछ अरे, रातमा पनि लगाउँछ अरे। के भनेको त्यो भनेको चाहिँ हजुर 24 घन्टा भनेको नि त है, छोड्दैन त्यसले, त्यसले हेरिरहेको छ, किनभने त्यसको सेना मेनालाई त्यसले पठाएको छ, त्यसले पठाएको छ, दिन रात दोष लगाउँछ। अनि जब त्यसले नि दोष भेटाउँछ नि, परमेश्वरले यो भन्नुहुन्न, यो मान्छे निर्दोष छ भन्नुहुन्न, तर त्यो केस चाहिँ नि शैतानले जित्छ। म तपाईँलाई एउटा बाइबलको खण्डमा लान चाहन्छु, जकरियाको किताब 3 अध्यायको 1 पद। तब प्रधान पुजारी यहोशूलाई परमप्रभुको दूतको सामने उभिरहेको तिनले मलाई देखाउनु भयो, औ शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हातपट्टि उभिएको थियो। शैतान कतापट्टि उभिएको रहेछ? के गर्नलाई? कसलाई? कसलाई? यहोशू। यो यहोशू चाहिँ कुन चाहिँ यहोशू? यो यहोशू चाहिँ नि मोशाको बादमा आएको यहोशू होइन, यो यहोशू चाहिँ प्रधान पुजारी थियो। तपाईँले बुझ्नुहुन्छ, प्रधान पुजारी भनेको चाहिँ साधारण मान्छे होइन। प्रधान पुजारी भनेको चाहिँ त्यो व्यक्ति हो जो चाहिँ महापवित्र स्थानभित्र जान्छ। महापवित्र स्थानभित्र जाने प्रधान पुजारीलाई त शैतान दोष लाउनुको लागि के गर्दाखेरि अरे उभिरहेको थियो। अझै यहाँ म मुनि पढ्छु, सुन्नुहोस् ल। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरूशलेमलाई चुन्नुहुने परमप्रभुले तँलाई हकारुन्, के यो आगोबाट निकालेको अगुल्टो होइन? प्रभुले नै भन्दै हुनुहुन्छ, यो यहोशू त मामुली मान्छे होइन त, आगोबाट निकालेको अगुल्टो पो त यो त। प्रभुले भर्खर चलाउनु भएको मान्छे पो त। यो मान्छे जहाँ पनि जान्छ आगो लगाउने मान्छे हो। यहोशू चाहिँ परमप्रभुको दूतको सामने फोहोर लुगा लगाएर उभिरहेका थिए। तर यहोशूसँग के समस्या थियो? यहोशूसँग के समस्या थियो? हजुर, फोहोर लुगा लगाएर पृथ्वीमा नि यहोशूलाई प्रभुले भर्खर चलाउनु भएको थियो, तर यहोशू आफै पनि परमेश्वरको अगाडि उभिँदाखेरि उसको लुगा कस्तो थियो? फोहोर थियो। शैतानले किन दोष लगायो? हजुर, लुगा फोहोर थियो नि त, लुगा फोहोर, लुगा फोहोर थियो। दोष चाहिँ नि तपाईँलाई त्यति बेला लाग्छ जब तपाईँको जीवनमा दोष छ, हो कि होइन भन्नुहोस् त? तपाईँले पैसा चोर्नै भएको छैन, मैले तपाईँलाई अहिले चोर कि चोर लगायो भने तपाईँ चोर हो होइन नि। तपाईँले म माथि मुद्दा हाल्नुहुन्छ, के हुन्छ, कोर्टमा जान्छ, म लाजमा पर्छु, त्यहाँदेखि तपाईँले के भन्नुहुन्छ, यसले मेरो मानहानि गर्यो, मानहानिको मुद्दा उल्टा चलाउनुहुन्छ तपाईँले, किनभने मैले तपाईँलाई हौडीमा चोर भने। त शैतान पनि स्मार्ट छ, शैतान स्मार्ट छ, जोसुकैले त्यसै यो चोर हो, यो पापी हो भन्नु पाउँदैन। त्यसले बहुत बहुत हिसाब किताब गरेर क्यालकुलेसनको साथले जान्छ। यहाँ यहोशू प्रधान पुजारी परमेश्वरको अगाडि उपस्थित छ अनि भन्दैछ, यो यहोशू चाहिँ अगुल्टो हो आगोको, यो चाहिँ मेरो यस्तो मैले चलाएको दास हो, प्रभुले ग्यारेन्टी दिनुहुनेछ। तर यहोशूको आफ्नै लुगा पनि फेरि के थियो? फोहोर थियो। अनि यहाँ के भने त भन्दाखेरि चाहिँ नि, तब दूतले आफ्नो सामने उभिरहनेहरूलाई भने, फोहोर लुगाहरू निकालेर फोहोर लुगाहरू त्यसको जिउबाट फुकालिदियो। अब यहोशूलाई चाहिँ तिनले भने, हेर, मैले तेरो अधर्म दूर गरिदिएँ र तँलाई दामी दामी लुगा लगाइदिएछु। तब मैले भने, तिनको शिरमा एउटा सफा फेटा लगाइदियो। यसैले तिनीहरूलाई तिनलाई एउटा सफा फेटा र लुगा लगाइदिए। अब परमप्रभुको दूत नजिक उभिरहेका थिए। सो के गरे, यहोशूको पनि वस्त्रलाई प्रभुले चेन्ज गर्नुभयो। शैतानले हाम्रो जीवनमा चाहिँ त्यति बेला मौका पाउँछ जति बेला हाम्रो जीवनमा फोहोर हुन्छ, फोहोर, मैला छ, पाप छ, तपाईँको जीवनमा नि मौका पाउँछ। तपाईँको जीवनमा रोगले मौका पाउँछ, तपाईँको जीवनमा बिमारले मौका पाउँछ, तपाईँको जीवनमा श्रापले मौका पाउँछ। किनभने शैतानले चाहिँ जहिले पनि त्यो देख्ने बित्तिकै त्यसले के गर्छ, आइहाल्छ। तपाईँलाई थाहा छ हाम्रो शरीरबाट नि प्राणको गन्ध निस्किन्छ। थाहा छ तपाईँलाई? कतिजना थाहा छ प्राणको पनि गन्ध हुन्छ भनेर? एक दुईजनालाई याद रहेछ। हाम्रो प्राणको चाहिँ नि गन्ध हुन्छ, कि चाहिँ सुगन्ध हुन्छ कि चाहिँ दुर्गन्ध हुन्छ। याद राख्नुहोस्, प्राणको गन्ध हुन्छ, कि चाहिँ सुगन्ध हुन्छ कि चाहिँ दुर्गन्ध हुन्छ। तपाईँले मसँग खोल्नुहोस् दोस्रो कोरिन्थी 2 अध्यायको 15 पद अनि 16 पद। बाइबलले भन्दैछ, किनकि उद्धार पाएकाहरूमा र नष्ट हुनेहरूमा हामी परमेश्वरको निम्ति ख्रीष्टको मिठो बास्ना हो। एकातर्फ मृत्युको निम्ति मृत्युको दुर्गन्ध र अर्कोतर्फ जीवनको निम्ति जीवनको सुगन्ध। हाम्रो प्राणको चाहिँ नि गन्ध हुन्छ। कि चाहिँ त्यसले जीवनको सुगन्ध दिन सक्छ, कि चाहिँ त्यसले मृत्युको दुर्गन्ध दिन सक्छ। जब पनि त्यो गन्ध हाम्रो जीवनमा निस्किन्छ नि, सुगन्ध हो भने चाहिँ नि त्यसको वरिपरि दुष्ट आत्मा आउनु सक्दैन, किनभने त्यो सुगन्ध मन पर्दैन त्यसलाई। तर दुर्गन्ध हो भने चाहिँ नि त्यसको वरिपरि आइहाल्छ दुष्ट आत्मा। मिठो सुगन्ध पर्फ्युम लगाउनुहोस् त, तपाईँको घरमा पर्फ्युम छ भने जस्तो झिङ्गा आउँछ? आउँछ। तर तपाईँको घरमा गनाउने मोजा, त्यतिकै मैला लुगाहरू राख्नुहोस् त के हुन्छ? हजुर, झिङ्गालाई इन्भिटेसन दिनुपर्छ तपाईँले? हजुर, आइहाल्यो त त्यो अन्त, किनभने त्यहाँबाट दुर्गन्ध छ नि त। हो, त्यही हो, त्यही हो। यस्तै प्रकारले आत्मिक जीवन पनि त्यही हो। एकातिर जीवनको सुवासना छ, अर्कोतिर चाहिँ मृत्युको। सो हाम्रो जीवनभित्र नि यहाँ जे छ नि त्यसको चाहिँ गन्ध जान्छ शैतानकोमा। सुन्नुहोस्, शैतानले कसरी तपाईँको विरुद्धमा त्यसको भूतात्माहरूलाई खटाउँछ, कसरी रोगको आत्मालाई खटाउँछ, कसरी अभावको आत्मालाई खटाउँछ, कसरी दुष्ट आत्मालाई खटाउँछ। सुन्नुहोस्, हाम्रो जीवनबाट चाहिँ सधैँ एउटा गन्ध गइरहेको हुन्छ। सो त्यसमा जीवनको मिठो सुवासना छ भने शैतानले भन्छ त्यसको सेनामेनाहरूलाई, यसको छेउमा चाहिँ होसियारले जाने तिमीहरू, किनभने यसमा चाहिँ जीवनको सुवासना छ। यो सुवासना चाहिँ तिमीहरूलाई मार्न सक्छ, आउनु दिँदैन, त्यसलाई मण्डराउनु दिँदैन। तर नि हाम्रो जीवनमा नि मृत्युको दुर्गन्ध छ। हाम्रो यहाँभित्र नि व्यभिचार छ, हामी यहाँभित्र फोहोर छ, झुट छ। त्यो सबैले चाहिँ के गर्छ भने नि त्यसले दुर्गन्ध ल्याउँछ। प्रभु येशू ख्रीष्टले नि त्यसको लिस्ट दिनुभएको छ। मर्कुसको किताब 7 अध्यायको 21 देखि लिएर 23 पदसम्म नि त्यसको 13वटा लिस्ट दिएको छ, 13वटा। अनि त्यो 13वटा चाहिँ खालि हेडिङ मात्रै हो, शीर्षक मात्रै हो। त्यो 13वटा भित्र चाहिँ कतिवटा हुन्छ हुन्छ अझै, तर 13वटा मुख्य मुख्य शीर्षकहरू दिएको छ। यहाँ के भन्दैछ? मर्कुसको किताब 7 अध्यायको 20 देखि लिएर 23 सम्म पढौँ न। अनि उहाँले भन्नुभयो, जे मानिसबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसका हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना, ठगी, लुच्चे, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यी सबै कामहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पारिदिन्छ। यो छ नि हामीभित्र। यसलाई हामीले कहिले पनि यीशु ख्रीष्टको रगतले नि यसलाई हामी सफा गर्नै दिँदैनौँ, यसलाई हामीले सफाइ गर्नु दिँदैनौँ। हामीलाई नि खराब विचार मन परिरहन्छ। खराब विचार छ र त उसलाई त्यो पोर्नोग्राफी हेर्नु मन परिरहेको होला। बुझ्दै हुनुहुन्छ? मान्छेले किन पोर्नोग्राफी हेर्छ, किन अश्लील चलचित्र हेर्छ, किन उसलाई त्यो एकदमै नाङ्गो भएको अर्काको शरीरलाई हेर्नु मनपर्छ, किन त्यो भित्र छ भन्दाखेरि चाहिँ किनभने त्यो खराब विचार चाहिँ राखिरहेको छ, उसले कहिले पनि त्यसलाई यीशु ख्रीष्टको रगतले धोइ मागेन। सो के भयो, एक दुई दिन यसरी आत्मिक सभामा आउँछ, उसले कुरा बुझ्छ, डर लाग्छ, उसलाई के हुन्छ, होइन म हेर्दिनँ, कोसिस गरेँ उसले शरीरको, तर त्यसलाई उसले कहिले पनि निकालेन। अनि ननिकाल्दाखेरि के भयो, त्यो खराब इच्छा चाहिँ अब पोर्नोग्राफीमा हेर्नुमा उसलाई नि मनपर्छ। तपाईँले नि तपाईँको आत्मिक जीवनको स्तर एकदमै माथि भइराखेको बेलामा नि मान्छेले नि धेरैजनाले नि त्यति बेला डङ्गै लड्छ, पोर्नोग्राफी हेरिपठाउँछ। किनभने यो खराब इच्छालाई चाहिँ, यो खराब विचारलाई चाहिँ उसले कहिले पनि सफा हुँदैन, कहिले पनि सफा हुँदैन। उसलाई थाहा छ त्यो गलत हो भनेर पनि थाहा छ। अनि उसले चाहिँ के कस्तो खालको समाधान खोज्छ भने नि, ऊ चाहिँ एउटा सेवककोमा आउँछ अनि सेवकलाई आएर उसले भन्छ, मेरो जीवनमा खराब विचार छ। खराब विचार तपाईँले सुन्दै हुनुहुन्छ मैले भनेको कुरालाई? कतिजना सुन्दै हुनुहुन्छ? हात ल्याउनुहोस् न, यसो हल्लाउनुहोस् त। ओके, खराब विचार चाहिँ नि उसले एउटा सेवकलाई आएर भन्छ, मेरोमा यस्तो खराब विचार छ कि तपाईँले प्रार्थना गरिदिनुहोस् न अनि म जाति हुन्छु। होइन, तपाईँले त्याग्नुपर्ने हुन्छ, मैले प्रार्थना गर्नु होइन, तपाईँले त्याग्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? कसरी त्याग्नुहुन्छ? यीशु ख्रीष्टकोमा जानुहुन्छ अनि प्रभुलाई भन्नुहुन्छ, प्रभु तपाईँ मेरो तपाईँ चाहिँ मेरो न्यायाधीश हुनुहुन्छ, तपाईँ चाहिँ मेरो वकालत गर्ने वकिल हुनुहुन्छ, तपाईँको रगतले धोइदिनुहोस्। यो कुरालाई चाहिँ म छोड्न चाहन्छु। तपाईँले इच्छालाई जाहेर गर्नुहुन्छ। अनि जब तपाईँले त्यो प्रार्थना गर्नुहुन्छ नि, तपाईँलाई एकदमै ढिले माथिबाट यस्तो सवर झर्दैन, आएर एकदम ब्रसले सफा गर्दैन, तर तपाईँले त्यो भन्नुभयो नि, प्रभुले गर्नुभयो। अब अर्को पालि तपाईँले नगर्नु मात्रै हो। अर्को पालि शैतानले फेरि एकपल्ट खान भनेर ल्याउँछ, गर्न भनेर तपाईँले त्यसलाई नो भन्नुभयो नि, त्यहाँदेखि चाहिँ तपाईँको जीवनमा के भयो, सधैँको लागि रोक्यो। होइन भने चाहिँ हामी के भन्छ भने मान्छेले, धेरैजनाले हामीलाई भोइस मेसेज पठाउँछ, टेक्स्ट मेसेज पठाउँछ, यस्तो भइरहेको छ मेरो लागि प्रार्थना गरिदिनुहोस्। आज तपाईँलाई चाबी दिँदैछु, छोड्नुपर्ने हुन्छ। किनभने खराब विचारले चाहिँ फेरि के गर्छ, बेविचारलाई जन्माउँछ। दाउद लडाइँमा गएर उसको विचार, उसको आफ्नै विचार थियो, तर नि उसले जब गएर नि उसले फोन खेलाउनु थाल्यो नि, खिड्कीबाट हेर्नु थाल्यो, त्यो खिड्कीबाट हेरेर अर्कालाई नुहाउँदै गरेको देखेको, उसले त्यो नुहाउने मान्छेको त गल्ती थिएन नि, तर उसको विचारमा भएको खराबी चाहिँ के भयो, त्यो घटनासँग जोडिनु थाल्यो। अनि के भयो, त्यो खराब विचार चाहिँ बेविचारमा परिणत भयो। अर्काको पत्नी थियो ऊ, अर्काको पत्नी थियो, उसले बोलायो, बेविचार गर्यो उसलाई। खराब विचार चाहिँ बेविचारमा परिणत हुन्छ, याद राख्नुहोस्। खराब जबसम्म नि हामीले यसलाई यीशु ख्रीष्टको रगतले धुइ माग्दैनौँ नि, हाम्रो भित्र चाहिँ त्यो बसिरहेको हुन्छ। मैले अघि भने नि, हाम्रो जीवन चाहिँ घर जस्तै हो। अझ त बाइबलले भनेको छ, पहिलो कोरिन्थी 3:9 तिमीहरू परमेश्वरको भवन हो भनेको छ, 3:16 मन्दिर हो भनेको छ। अब त्यो घरभित्र चाहिँ कस्तो हुन्छ, त्यो भवनभित्र कोठाहरू हुन्छ, थुप्रै कोठाहरू हुन्छ। अनि त्यो कोठाहरू चाहिँ, त्यो कोठाहरूमा हामीले आफ्नै जीवनको कुरा राखेका हुन्छौँ, आफ्नै बेडरुम छ, के के छ। अनि प्रभुलाई पनि हामीले एउटा कोठा दिन्छौँ, यस्तो सभामा एउटा कोठा दिन्छौँ, अनि त्यो कोठामा प्रभु आएर बास गर्नुहुन्छ। तर फेरि अर्को कोठामा चाहिँ फेरि गलत काम पनि भइरहेको छ। अनि मान्छेहरू कन्फ्युज हुन्छ, अरे मलाई प्रभुले पनि, प्रभुको आत्माले पनि काम गर्दैछ, यतापट्टि पनि अर्को काम भइरहेको छ। किनभने तपाईँको जीवनको कोठाहरू चाहिँ तपाईँले त्यसरी राख्नु भएको छ। तर जब तपाईँले आफ्नो जीवनको कोठा प्रभुलाई दिनु निकाल्दैनौ, त्यसले चाहिँ हाम्रो जीवनमा सधैँभरि काम गरिरहन्छ। अनि त्यसको बादमा भन्दैछ परस्त्री गमन, अर्काको पत्नीलाई देख्यो, मन पर्नु थाल्यो, कहाँ आयो, यहाँ भित्र। उसले मैले मन पर्यो मन पर्यो भन्दा त हिँड्दैन नि, मन पर्यो मन पर्यो भन्ने गीत गाउँदै हिँड्दैन, तर यहाँ भित्र आयो, भित्र आयो। अनि त्यो परस्त्री गमनको पाप उसको जीवनमा छ नि, अनि त्यो अर्को स्त्रीकोमा पनि त्योसँग कम्युनिकेट गर्न सक्ने, त्यो वाइफाई सिग्नललाई पक्रिन सक्ने उसकोमा पनि नेटवर्क छ। सो के भयो, एक दिन त्यो दुईटा नेटवर्क कनेक्ट भयो, पाप भित्र छ। आज यो कुरालाई तपाईँले डिल गर्नुपर्छ तपाईँको जीवनमा। हामी यो नभन्नु मेरोमा छैन, किनभने बाइबलले भन्छ कुनै मान्छे आफैलाई भन्छ मेरोमा पाप छैन भनेर भन्छ भने त्यसले आफैलाई धोका दिन्छ भनेको छ। आज तपाईँ जतिजना पनि आउनु भएको छ, पहिलोपल्ट आउनु भएको होला, तपाईँ प्रभुलाई विश्वास नगर्ने मान्छे होला, तपाईँले भन्ने हुन्छ नि मेरो मन त सफा छ, होइन, मान्छेको मन सफा भन्ने झुट नआउने थियो, झुट आउने थिएन, रिस आउने थिएन। यहाँ के भन्दैछ, परस्त्री गमन, लोभ, लोभ छ, त्यहाँदेखि के छ, दुष्टता छ। दुष्ट आफूलाई चाहिँ चेप्छ, अर्कालाई चाहिँ हेला गर्छ। आफूलाई चाहिँ पुरा चेप्छ, काफी चेप्छ, अर्कालाई चाहिँ त्यो के हो, दुष्टता हो। बिचरा म भन्ने बिन्चे बेहोरा दुष्टता हो, अशुद्ध आत्मा हो। मेरो नानीहरू नि मसँग ठुस्किन्छ कोही कोही बेला घरमा, म मेरो नानीलाई भगाउँदिनँ त्यति बेला, म के भन्छ नठुस्क, तिमी यस्तो सानो कुरामा चित्त नदुखाउ, यो चाहिँ भूतात्मा हो भनेर सिकाउँदैछु यो दिनहरूमा। उसले सिक्यो अब, हो त्यो चित्त दुखाइरहनु चाहिँ भूतात्मा रहेछ भनेर उसले बुझ्यो। त्यसले गर्दाखेरि उसलाई त्यो चित्त दुखाउनै छोड्यो। उसले आफैलाई टकटकाउँछ, हिँड्छ। शैतानले चाहिँ के भन्छ, चित्त दुखाइरह। तपाईँले भन्नुहुन्छ नि त्यो पनि भूतात्मा हो, पक्का हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जीवनमा नि मान्छेलाई पुरा ग्यास्ट्रिक हुन्छ नि, ग्यास्ट्रिकको प्रब्लम हुन्छ नि, खानुले भन्दा पनि बेसी चाहिँ नि हो त्यस्तो कुराले क्षमा नगरेको, चित्त दुखाउने, एकदमै नाकमा लागिहाल्ने, है प्रेसर तात्तिने। तपाईँहरू कतिजनाको यहाँ प्रेसर कुकर छ? यहाँ प्रेसर नतताइ भन्छ नि है, यहीँ राखिराख्यो कुकर। बाइबलले के भनेको छ, तेरो नाकले भुइँ छुओस् भनेको छ। हाम्रो शरीरको सबैभन्दा बाहिर निस्केको नि अङ्ग प्राकृतिक रूपमा चाहिँ नाक हो।
भुँडी चाहिँ पेट चाहिँ अब बेसी खाएर ठुलो हुन्छ, तर होइन भने चाहिँ नाक सबैभन्दा बाहिर निस्केको हुन्छ। अन्त त मान्छेले जे गर्दा पनि नाकमै लाग्छ, नाकमै लाग्छ। अनि बाइबलले भन्छ तेरो नाकले चाहिँ भुइँ छुओस् भनेको छ। भन्नु मतलब नि यो कुरा चाहिँ हाम्रो जीवनबाट हटाउनुपर्छ। आज नि तपाईँले भन्नुहुन्छ म झुट पनि बोल्दिनँ, के तपाईँ रिसाउने, ठुस्किने, चित्त दुखाउने, तपाईँलाई प्याच्चै लाग्ने छ भने नि त्यसलाई अलिक पिल्छाउनुपर्छ, यसलाई अलिक घोट्नुपर्ने रहेछ। आज प्रभुको अगाडि तपाईँले डिल गर्नुहोस् है। त्यसको बादमा भन्छ छल, छल छ त मेरो मन सफा छ भन्छ, छलिरहेको छ, छलिरहेको छ। छाडापन भनेको छ त्यसको मुनि। म मान्छेको मुखबाट फोहोर बोली निस्किँदैछ, नराम्रो बोली निस्किँदैछ। यता चाहिँ प्रभु हल्लेलुया, धन्यवाद धन्यवाद। अन्त के भन्छ रिस उठाउने, अहिले मलाई रिस नउठाए मेरो ओरिजिनल देखाइदिन्छु है भनेर ओरिजिनल त भित्रै राखिरहेको रहेछ। आज तपाईँको ओरिजिनललाई निकालेर फ्याँक्नुपर्छ। आफैलाई इन्कार गर्नु भनेको चाहिँ त्यो हो। बुझ्दै हुनुहुन्छ? हामी भन्छौँ नि मलाई रिस नउठाए अहिले मेरो खास बेहोरा देखाइदिन्छु। हो, त्यो खास बेहोरालाई चाहिँ नि यस्तो गरेर नि तपाईँले पछार्नु पर्ने, पछार्नुहोस् त निकालेर खास बेहोरालाई यस्तो गरेर मजाले पछार्नुहोस् त, पछारिनुपर्छ त्यो खास बेहोरा। नाच्नुहोस्, नाच्नुहोस्। यो सत्यता हो, सत्यता हो, सत्यता। हामी नि सत्यतालाई धेरैपल्ट हाँसेर टार्छौँ, पचाउनु सकेन भने हामी हाँसेर टारिदिन्छौँ। हाँसेको मतलब चाहिँ हो नि, त्यो त सबैमा छ नि, हुन्छ नि त्यस्तो त अलिअलि भनेको नि त त्यो होइन। निकाल्नुहोस्, घृणा गर्नुहोस् त्यसलाई। त्यसको बादमा के भन्छ छ? ईर्ष्या छ, ईर्ष्या आरिस लाग्यो। ईर्ष्याले के के हुन्छ हुन्छ। अर्को मान्छे उठमा चढ्यो भने तिमी चाहिँ धुरीमा नचढ्नु भनेर भनेछ नि एउटा है। ईर्ष्या आयो नि मान्छेले जे पनि गर्नु सक्छ त्यहाँदेखि। निन्दा, घमण्ड, यो सबै चाहिँ नि मान्छेको हृदयभित्रबाट निस्केको। अनि जबसम्म यो मान्छेको जीवनमा छ, शैतानले भन्छ यो मान्छेको मुद्दा जितिनु पाउँदैन, यो मान्छे पवित्र आत्माले भरिनु पाउँदैन, यो मान्छेको जीवनमा यो आशिष आउनु पाउँदैन, किनभने यो कुराहरू सबै यो मान्छेभित्र छ। सो हाम्रो जीवनमा ढोकाहरू छ नि, यो आँखा एउटा ढोका हो। तपाईँले के हेर्दै हुनुहुन्छ? यो ढोकाबाट पस्छ। तपाईँले नि प्रभुको वचनलाई नै हेरिराख्नु भएको छ भने नि यो ढोकाबाट ज्योति पस्छ, परमेश्वरको वचनको ज्योति पस्छ, यसले तपाईँभित्र उज्यालो बनाइन्छ। तर यो ढोकाबाट चाहिँ नि तपाईँले पोर्नोग्राफी हेर्दै हुनुहुन्छ, चलचित्र हेर्दै हुनुहुन्छ, नराम्रो कुराहरूलाई हेर्दै हुनुहुन्छ, त्यही कुरा नै पस्छ। ए यो त चलचित्र त हो त, चलचित्र त हो, यो त एउटा केही पनि होइन, इन्टरटेनमेन्ट हो। हो, यो आँखाको ढोकाबाट भित्र पस्छ। अर्को मुख पनि ढोका हो। तपाईँले के बोल्दै हुनुहुन्छ? तपाईँ कतिजना रोगी किन हुनुहुन्छ याद छ? किनभने तपाईँको मुखले सराप्नु भएको थियो तपाईँले आफैलाई। हिजो दाजुले राम्रोसँगले एक्सप्लेन गरिसक्नु, मैले पढ्दैन, छाताको उदाहरण दिएर भन्नुभयो दाजुले। तपाईँले जति बोल्नुहुन्छ गलत कुराहरू, बाइबलले भन्छ हितोपदेश 18:21 पदले भन्छ जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा रहेको हुन्छ र मान्छेले जे बोल्छ त्यसकै फल भोग्छ। तपाईँले सराप्नु भएको थियो नि, तपाईँले सराप्नु भएको थियो आफैलाई, कसैलाई, आफ्नो जीवनलाई धिक्कार, म त नजन्मेको भए पनि हुन्थ्यो सायद तपाईँले भन्नुभएको छ होला। यही मुखबाट भन्नुभयो। शैतानले के गरिरहेको छ? त्यो पोइन्टलाई ट्याप्पै पक्रियो अनि प्रभुको अगाडि गयो अनि भन्छ यसले भनेको छ म त नजन्मिनु परेको भए पनि हुन्थ्यो, मैले त काम गर्नु न वाक्कै भइसकेँ, म यो काम गर्दा गर्दा नगर्नु परेको भए पनि हुन्थ्यो। ट्याप्पै पक्रियो, प्रभुको अगाडि गयो अनि भन्छ यसले भनेको छ। सुन्नुहोस् है भाइहरू, आज भाइले सुन्नुहोस् यो कुरालाई। तपाईँहरू बिमारीलाई लिएर आउनु भएको छ, सुन्नुहोस् यो कुरालाई, आज बुझ्नुहोस् यो कुरालाई। तपाईँले प्रभुलाई चिन्नुहुन्न होला, तर म तपाईँलाई भन्छु यीशु ख्रीष्टको रगतमा मात्र उद्धारको मुक्ति छ। तपाईँले भन्नुहुन्छ नि, तपाईँले बोल्नुभयो नि मुखले, म त मरेको भए पनि हुन्थ्यो। तपाईँले कतिजनाले त्यसरी भन्नुभएको छ? त्यो दिनदेखि नि तपाईँभित्र डर बस्यो, आज मर्छु होला, भोलि मर्छु होला, पर्सि मर्छु होला, मलाई केही हुन्छ होला। अनि त्यो भन्ने त्यो विचार आयो, तपाईँले त्यो विचारलाई अझै बोल्दै हुनुहुन्छ। आज प्रभुको रगतले धुइ मान्नुहोस्। तपाईँको मुखबाट नि गाली गलोच गर्दै हुनुहुन्छ, सराप्ने बेहोरा छ तपाईँकोमा। तपाईँले वचनले भनेको छ आशिष देऊ नसराप। तपाईँले कतिजनाको सराप्ने बानी छ होला? हो, त्यो तपाईँले सराप्नु भयो नि, त्यो सराप चाहिँ पहिला तपाईँको मुखबाट निस्किएको हो। अनि त्यो सरापले चाहिँ तपाईँभित्र काम गर्नु थाल्यो। तपाईँ कतिजनाको शरीरमा नि यस्तो यहाँभित्र कुदेको कुदेकै कुदेको कुदेकै अनुभव गर्नुहुन्छ। किन भन्नुहोस् त? त्यो सरापले गर्दाखेरि। आज प्रभुको रगतले धुई माग्नुहोस्। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ मेरो कुरालाई? मैले भनेको कुरा ठिकै हो? तपाईँहरूको जीवनमा छ त्यो समस्या? अन्दाज काटेको होइन मैले, किनभने त्यो सबै वचनमा लेखेको छ। मैले अन्दाज काट्नु पर्दैन, मैले बाँसघारीमा ढुङ्गा हेर्नु पर्दैन, त्यो चाहिँ वचनमा लेखिसकेको छ नि त, लेखिसकेको छ। तपाईँको कान नि ढोका हो। के सुन्दै हुनुहुन्छ? के सुन्दै हुनुहुन्छ? निन्दा, गिल्ला, छाडा बोली, रङ म्युजिक, गलत संसारको धुनलाई सुन्दै हुनुहुन्छ। ए म्युजिक त हो त, तपाईँले भन्नुहुन्छ नि, तपाईँ कोही यस्तो व्यक्ति पनि हुनुहुन्छ आज कोठामा जसले यस्तो भन्नु भएको छ, म्युजिकको चाहिँ धर्म हुँदैन, जे पनि सुन्नु मिल्छ। म तपाईँलाई भनिदिउँ, जुन दिनदेखि तपाईँले त्यो भन्नुभयो नि, तपाईँ भित्र एउटा अशान्तिको आत्मा बस्यो नि, त्यसले तपाईँलाई नि मर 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 भन्न थाल्यो। शैतानले कानुनी अधिकार पायो, किनभने पापको ज्याला के हो? मृत्यु हो। याद राख्नुहोस्, पापको ज्याला चाहिँ नि मृत्यु नै हो। जसुकैले किन नगरोस्, म एउटा सेवक पनि, मैले पाप गर्छु भने मेरो लागि पनि पापको ज्याला मृत्यु नै हो। तर यीशु ख्रीष्टको अनुग्रहको वरदान चाहिँ अनन्तको जीवन हो। तर म फेरि त्यो पाएर पनि म फेरि पुरानै पापमा फर्किन्छु भने चाहिँ मेरो लागि नि नरकुण्डको आगोको बप्तिस्मा बाहेक अर्को बप्तिस्मै छैन भनेको छ बाइबलमा। सो तपाईँ आज कुन कुन ठाउँमा जान चाहनुहुन्छ? तपाईँले नि गलत कुरालाई सुनिराख्नु भएको छ, गिल्लालाई सुनिराख्नु भएको छ। बाइबलले भनेको छ त्यो मानिस धन्य पो हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ। तपाईँले बसेर नि गिल्ला गर्नु भएन, सुन्नु मात्रै भयो भने पनि त्यो के हो? तपाईँको कानको ढोकाबाट बस्यो बस्यो। त्यसले गर्दाखेरि तपाईँ गिल्ला गर्नेको बैठकमा आजदेखि बस्नु छोड्नुहोस्। कसैले गिल्ला गर्दैछ नि, ए म एकछिन टोइलेट जानु पऱ्यो, निस्किनुहोस् तपाईँ एकछिन ल, मेरो एउटा काम छ, निस्किनुहोस्। या तपाईँको अख्तियारमा छ भने भन्नुहोस्, गिल्ला नगर, बन्द गर यो कुरालाई, नगरौँ, बरु भने यसको बदले हामी प्रभुलाई प्रार्थना गरौँ, प्रशंसा गरौँ। गिल्ला गर्ने, गिल्ला सुन्ने, गिल्ला चाहिँ निन्दा कस्तो याद छ? बाइबलले निन्दा चाहिँ दाँतमा अड्केको मासु जस्तै। तपाईँको मासु खाँदा दाँतमा अड्केको छ, कतिजनाको अड्केको छ? कस्तो हुन्छ त्यो मासु? दाँतमा अड्केको मासु कस्तो हुन्छ? हजुर, गनाउँछ? हाम्रो सास गनाउँछ नि, हाम्रो सास गनाएको होइन हो त्यो गन्धको गनाएको खासमा चाहिँ एउटा भित्र खाली पेट भने पनि गनाउँछ, भित्रको हाम्रो आन्द्राहरू गनाएको भन्यो। तर अर्को चाहिँ नि तपाईँको दाँतमा त्यो अड्केको छ, त्यो चाहिँ नि अघि खाँदाखेरि मिठो थियो, तर त्यो अड्केपछि चाहिँ के भयो? त्यो एकैछिन गन्धमा दुर्गन्धमा परिणत हुन्छ। अनि त्यसलाई नि कोट्याएर निकाल्छौँ नि हामी, निकालिसकेर पनि भरेसम्म के हुन्छ त्यहाँ दाँतमा अड्किरहेको छ जस्तै हुन्छ नि। हो, निन्दा गर्ने मान्छे त्यस्तै हो। निन्दा गर्ने मान्छे चाहिँ नि भोक जगाउने घाँस जस्तै हो। एउटा निन्दा गर्ने, अँ हो त मैले पनि सुनेको छु, अँ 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 भन्यो, दाँतमा अड्क्यो, गनाउनु थाल्छ तपाईँको मुख, दुर्गन्ध आउन थाल्यो, आत्मिक दुर्गन्ध आउन थाल्यो। सो तपाईँ गिल्ला गर्नेहरूको बैठकमा नबस्नुहोस्, गिल्ला नगर्नुहोस्, गिल्ला गर्नेहरूको बैठकमा नबस्नुहोस्। आज कतिजना यस्तो व्यक्ति हुनुहुन्छ जसले नि सराप्नु भएको छ, गिल्ला गर्नु भएको छ, अनि त्यो गिल्लाले चाहिँ तपाईँको जीवनमा रोगको ढोका खोल्नेछ। आज तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, चङ्गाइ नि, चङ्गाइ हाम्रो जीवनमा कसरी आउँछ भन्दाखेरि नि, चङ्गाइ चाहिँ नि जब हामी बाइबलमा भनेको छ, जब तिमीहरूको भुललाई तिमीहरूले एका दुसरासँग मानिलिन्छौ तिमीहरू निको हुन्छौ भनेको छ याकुबको किताबमा। तिमीहरूले गल्तीलाई एका दुसरासँग स्वीकार, आज मैले तपाईँलाई सिकाउँदैछु नि, तपाईँले स्वीकार गर्न थाल्नुहुन्छ नि, त्यसले तपाईँको जीवनमा के ल्याउँछ? चङ्गाइ ल्याउँछ। कतिजनाको नि यो प्राण दूषित भएको छ, प्राण यहाँ यो दूषित भएको छ, प्राणको हिस्सा। अनि त्यसले गर्दाखेरि तपाईँको पार्टी घरमा नि समस्या छ।
तपाईँको यहाँ समस्या छ, किनभने नि त्यो प्राणलाई तपाईँले थुप्रो कारणहरूले गर्दाखेरि दूषित भयो। कसैले अबर्सन गर्यो, हत्या गर्यो, दूषित भयो। किनभने गर्भपात चाहिँ हत्या हो। तपाईँलाई थाहा छ, एउटा स्त्रीले नि ऊ गर्भवती भएछु भनेर थाहा पाउनुभन्दा अगाडि नै नि त्यो भित्र भएको गर्भमा चाहिँ प्राण आइसकेको हुन्छ। 22 दिनभित्रमा चाहिँ नि एउटा मान्छेको, एउटा नानी गर्भमा आएको बालकको चाहिँ नि हृदय बनेर धड्किनु थालिसकेको हुन्छ। सानो हुन्छ, नङ जत्रो पनि हुँदैन, सानो न सानो हुन्छ। तर भए पनि परमेश्वरले कस्तो अचम्म प्रकारले सृष्टि गरेको छ। एउटा स्त्रीले नि गर्भवती भएछु भनेर उसलाई थाहा पाउनुको लागि नर्मली महिना दिन लाग्छ। उसले त्यो थाहा हुनुभन्दा पहिला नै नि उसको गर्भमा त्यो बालक बनिसकेको हुन्छ, जीवन आइसकेको हुन्छ। तपाईँले तपाईँको लागि एउटा दबाई खानु थियो, तपाईँले फाल्नुभयो, केही जस्तो पनि लागेन, तर के भइहाल्छ, त्यो दिनदेखि नै तपाईँको प्राण यहाँभित्र दोषी भयो। शैतानले एभ्री टाइम भन्छ, म यो पाठे घरमा नि रोग ल्याउन सक्छु। याद राख्नुहोस् यो कुरालाई। शैतानले भन्छ प्रभुको अगाडि, प्रभुले भन्दैन, प्रभुले यो भन्नुहुन्न, झुट्टा बोल शैतान, उता जा, हाउडेको कुरा नगर। हामी चाहिँ हामीलाई मनपर्ने मान्छे, हामीले मान्छेलाई चेप्यो भने चाहिँ उसको गल्तीलाई पनि हामी त्यसै गर्छौँ नि। हामीलाई मनपर्ने मान्छेको कसैले गल्ती देखायो भने हाउडेको कुरा नगरे भने हामीले हातछोप गर्छौँ। प्रभुले चाहिँ धार्मिक न्यायाधीश कसको पनि छोप्नुहुन्न, कसको पनि छोप्नुहुन्न। तपाईँको छेउको साथी भन्नुहोस्, कसको पनि छोप्नुहुन्न। म आज भन्न चाहन्छु, तपाईँको जीवनमा नि तपाईँको प्राणलाई धेरैजनाको प्राण चोट लागेको छ। दाजुभाइहरू, म भन्न चाहन्छु, तपाईँले हस्तमैथुन गर्नुहुन्छ नि, बाइबलले भन्छ पाप पाप हो भनेर। कतिजना मान्छेले भन्छ पाप होइन भनेर। हितोपदेश 6:17 पदलाई पढ्नुहोस् त। हितोपदेश 6:17 पद के भनेर लेखेको रहेछ सुन्नुहोस्। यहाँ के भन्दैछ, छवटा कुरालाई परमप्रभु घृणा गर्नुहुन्छ, सातवटा कुरादेखि उहाँ घिनाउनुहुन्छ। अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोष रगत बगाउने हात। अघि यहाँ निर्दोष रगत थियो यहाँभित्र गर्भमा, गर्भपात प्रभुले घृणा गर्नुहुन्छ, प्रभुले नाक छोप्नुहुन्छ त्यसलाई देखेर, प्रभुलाई घृणा लाग्छ। भाइ दाजुभाइहरू, म तपाईँलाई भनौँ, जब एउटा मान्छेले नि हस्तमैथुन गर्छ नि, मान्छेको जीवन चाहिँ नि दुईवटा कुरामा हुन्छ, एउटा व्यक्तिभित्र, एउटा चाहिँ उसको रगतमा हुन्छ। रगत बगाउनुलाई के भन्छ? हत्या भन्छ। तर नि उसको जीवन चाहिँ परमेश्वरको अगाडि पाप हो त्यो। भाइ, परमेश्वरको अगाडि चाहिँ नि त्यो हत्याराको क्याटेगोरीमा आउँछ। याद राख्नुहोस्, आज नि यो हातहरू सफा हुनु जरुरी छ। हत्याको दोष नि मेटाइ माग्नु जरुरी छ। हामी भन्छौँ नि केही पनि होइन, प्राण अशुद्ध भएको छ प्राण। अन्त त तपाईँभित्र फोहोरी विचार, तपाईँले कतिपल्ट माफ माग्दाखेरि पनि फोहोरी विचार आएको आएको छ, किनभने तपाईँले यो कुरालाई डिल नै गर्नु भएको छैन, डिल नै गर्नु भएको छैन। तपाईँले साथीबाट सुन्नुभयो, स्कुलमा कुनै कसले भनेको सुन्नुभयो, तपाईँलाई केही जस्तो पनि लागेन। याद राख्नुहोस्, व्यभिचारको जुन चाहिँ पाप छ नि, त्यसले चाहिँ तपाईँको प्राणलाई नै फोहोरी बनाइदिन्छ। बाइबलले लेखेको छ, अरू पाप जो मान्छेले गर्छ त्यो शरीरदेखि बाहिर हुन्छ, तर व्यभिचारको पापले चाहिँ नि मान्छेको नि डल्लै यो प्राणलाई नै फोहोरी बनाइदिन्छ। तपाईँले भन्नुहुन्छ नि अहिलेको जमानाको मान्छे हो हामी, केही पनि हुँदैन, जमानाले परमेश्वरले काम गर्नुहुन्न। बाइबल भन्छ प्रभु येशू ख्रीष्ट हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ, एक नासको हुनुहुन्छ, उहाँ कहिले पनि बदलिनुहुन्न। जुन कुरा पाप हो नि परमेश्वरले त्यसलाई पाप नै देख्नुहुन्छ। सायद तपाईँ सेवकको छोरा होला, छोरी होला, तपाईँ सेवकाई गर्दै हुनुहुन्छ होला, होइन, प्लिज, त्यसले त्यो ग्यारेन्टी होइन, त्यो ग्यारेन्टी होइन। परमेश्वरको अगाडि चाहिँ हामी निर्दोष हुनुपर्छ। आज म एउटा सेवक भएर तपाईँलाई यो कुरा सिकाउँदैछु। यो कुरा सिक्न जरुरी छ। म भन्छु तपाईँलाई, व्यभिचार जब तपाईँले विवाहदेखि बाहिर, पवित्र विवाहदेखि बाहिर कसैसँग शारीरिक सम्बन्ध राख्नुहुन्छ, त्यो चाहिँ व्यभिचार हो। पवित्र विवाहदेखि बाहिर यौन परमेश्वरले बनाउनु भएको, सेक्स परमेश्वरले क्रिएट गर्नुभएको, तर त्यो चाहिँ पवित्र विवाहभित्र हुने कुरा हो, बाहिरको कुरा होइन। तपाईँले एक्सपेरिमेन्ट गर्नुहुँदैछ नि तपाईँको लाइफलाई, केटा केटासँग लागेर, होमोसेक्सुअल भएर, लेस्बियन भएर तपाईँले भन्नुहुन्छ केही पनि होइन। बाइबल भनेको त्यस्तो काम गर्ने सबै नरकुण्डमा जान्छ भनेको छ। त्यस्तो काम गर्ने। आज यो चर्चमा भन्दा तपाईँलाई लाज लाग्छ, कतिजनाको टाउको झुक्छ लाजले। तर यदि यो कुरा नै हामी सत्यतालाई बयान गरेनौँ यहाँभित्र भने नि हामी दोषी ठहरिन्छौँ। प्राण, प्राण, हृदय, यहाँ पनि ढोका छ एउटा। तपाईँको हृदय एकदम चञ्चल छ, चञ्चल छ, एउटै ठाउँमा ठ्याक्कै बस्न सक्नुहुन्न, दोहोरो मनको छ। याकुब किताब 1 अध्यायको 6 अनि 7 पद म पढ्छु, सुन्नुहोस्। तर त्यसले केही पनि निसन्देह सन्देह नगरी विश्वास साथ मागोस्। सन्देह गर्ने चाहिँ बतासले हुत्तिएर उचाल्दै पछार्दै गरेका समुद्रका लहरी समान हुनेछन्। किनकि त्यस मानिसले यस्तो नसम्झोस् कि उसले परमप्रभुबाट केही पाउनेछन्। दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा चञ्चल हुन्छ। दोहोरो मन छ नि, चञ्चल मन छ नि, हृदय यता संसारसँग पनि ठिकै, प्रभुसँग पनि ठिकै। बाइबलले भन्छ त्यस्तो मान्छेले प्रभुबाट केही पनि पाउँदैन। मैले भनेको होइन है, तपाईँको बाइबलले त्यसै लेखेको छ हो। तपाईँ जत्तिकै फास्टिङ बस्नुहोस् न, मान्छेलाई फास्टिङ बस भने सजिलो बस्छ, किनभने नि फास्टिङ चाहिँ जिन्दगीभरिको हुँदैन नि त, 40 दिनको हुन्छ। ओके, 40 दिन बस्दिन्छु, त्यहाँदेखि म सुपरम्यान हुन्छु नि त, बस्दिन्छु नि, 100 दिन बस्दिउँ भन्ने खालको मान्छेहरू पनि निस्किन्छ। के पनि हुँदैन जबसम्म यो चञ्चल छ नि यो हृदय। तपाईँ जत्तिकै फास्टिङ बस्नुहोस् न, माथि माउन्ट एभरेस्टको टुप्पोमा गएर बस्यो पनि केही फरक पर्दैन। तर यो हृदयलाई नि स्थिर राख्न जरुरी छ। यो हृदयलाई स्थिर, यो हृदयभित्र तपाईँले प्रभुलाई स्थान दिनुभएको छ नि, स्थिर बस्नुहोस्। होइन नि यो हृदयको ढोकामा के के हाल्छ हाल्छ, प्रभु पनि छ एकतिर, एकतिर फ्यासन पनि छ, एकतिर फुड पनि छ, के के छ के के छ। अघि तपाईँ विश्वासी भएर बस्दाखेरि ठिकै थियो नि एउटा स्तर, तर जब तपाईँ नि दुलही, जब तपाईँ चेला अनि दुलहीको ठाउँमा आउनुहुन्छ नि, त्यहाँदेखि भिन्दै हुन्छ। तपाईँलाई नि तपाईँको नजिकको मान्छेले घृणा गर्न थाल्छ, तपाईँलाई अर्को विश्वासीले पनि घृणा गर्न थाल्छ, किनभने तपाईँ ऊभन्दा भिन्दै हुनु भएको छ, बेसी धर्मी नहुँ भन्ने लेभलहरू पनि लाग्न थाल्छ। तर तपाईँले आफ्नो हृदयलाई ठिक राख्न जरुरी छ। तपाईँको हृदयले आज कुन कुन कुराहरू लागिरहेको छ, के के छ अहिले तपाईँको हृदयभित्र, के के डुल्दैछ यति बेला, के के डुल्दैछ, that matters. त्यहाँदेखि चाहिँ नि अघि प्राणको हिस्सामा मैले एउटा भन्नु बिर्सेछु। तपाईँले शरीरमा ट्याटुको लागि हिजो धेरैजनाले प्रार्थना गर्न आउनुभयो, खोप्छ नि, बडी पियर्सिङ गर्छ नि, तपाईँको एक्स्ट्रा भेगेन्ट स्टाइल चाहिँ नि त्यो सबै चाहिँ नि स्याटनिक हो, शैतानिक हो। किनभने बाइबलले लेखेको छ माथिबाट आउने ज्ञान चाहिँ पवित्र हुन्छ, मिलापी हुन्छ, मृदु भाव हुन्छ त्यसमा। तर माथिबाट आउने ज्ञान छ तपाईँले भन्नुहुन्छ, तर तपाईँ त्यो मान्छे चाहिँ नि बाँदर जस्तै भएर हिँड्नुहुन्छ भने something is wrong, something is wrong. हिजो हामी केस काट्नुको लागि गएको थियो एउटा पार्लरमा, एउटा विदेशी भाइले केस काट्दै रहेछ, उसको खौरिँदै रहेछ, उसको जिउमा नखोपेको ठाउँ चाहिँ कहीँ छैन रहेछ। माथि टाउकोदेखि लिएर आँखाको मुनि मुनिदेखि लिएर सबै शरीरभरि न्युज पेपर जस्तै देखिरहेको थियो उसलाई। आफैलाई उसले भयङ्कर लागिरहेको थियो। तर एउटा सामान्य मान्छेले गर्ने कुरा नै होइन नि त, त्यो सामान्य मान्छेले गर्ने कुरा होइन। अनि बाइबलले भनेको छ तिमीहरूले आफ्नो शरीरलाई नखोप्नु, नखोप्नु। बहिनी दिदी बहिनीहरूले कानमा यो गहना कुण्डल लाउनु ठिकै छ, त अदरवाइज चाहिँ नि हामी भाइहरूले पनि लाउँदैछौँ भनेपछि चाहिँ नि तपाईँलाई थाहा छ कुण्डल कति बेला लाउँथ्यो केटाहरूले? दासत्वमा जाँदाखेरि। जब पनि नि पुरानो पुरानो समयमा एउटा मान्छेलाई दास बनाउँथ्यो नि, दास भनेको चाहिँ भाडामा लगाएको काम गर्ने व्यक्ति होइन। दास भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सधैँको लागि बेचिएको। त्यति बेला चाहिँ ढोकाको सङ्घारमा लगिकन उसको कानलाई छेडिदिन्थ्यो एउटा सुता ल्याइकन। अनि त्यो दिनदेखि उसको नाम हट्थ्यो। उसको नाम, मेरो नाम सोलोमन हो, त्यो दिनदेखि म त्यस्तो हो भने चाहिँ नि मेरो नाम नै हट्थ्यो। त्यहाँ एउटा नम्बर झुन्डाइदिएको हुन्थ्यो, नम्बरले मलाई चिन्थ्यो। त्यो दिनदेखि चाहिँ म मेरो आफ्नै इच्छाले सुत्नु पनि पाउँदिनँ थिएँ, खानु पनि पाउँदिनँ थिएँ। मलाई मारिदियो भने पनि केही फरक पर्दैन थियो। शैतानले पनि नि आज दास बनाउनुको लागि नि तपाईँको ढोका हो नि त कान हो, कान एउटा ढोका हो, ढोकाकै संहारमा तपाईँलाई के गर्दैछ, यहाँ छेड्नु लाउँदैछ। पुजारीहरूले जब रगत बगाउँथे नि, बलिदानको रगत बगाउँथ्यो, त्यति बेला त्यो रगत ल्याइकन नि यस्तो कानको लोतीमा लगाइदिन्थ्यो त्यो रगत। किन लोतीमा लगाएको? खुट्टाको बुढा औँलामा लगाइदिन्थ्यो। किन भन्दाखेरि नि त्यो ढोका हो, प्रभुको कुरा पस्नुपर्ने, प्रभुको मन्दिरमा हिँडेर जाने खुट्टा, प्रभुको आवाजलाई सुन्ने कान हो, त्यसलाई शुद्ध पार्थ्यो पहिला। पहिला त्यही शैतानले के गर्छ, पहिला यसलाई अशुद्ध पार्छ। अर्को ढोका चाहिँ तपाईँको खुट्टा हो। यो खुट्टाले तपाईँ कहाँ कहाँ जाँदै हुनुहुन्छ, के केसको लागि नाच्दै हुनुहुन्छ? तपाईँले भन्नु नि एउटा जस्ट प्रोग्राम सो होइन होइन। मैले नि अस्ति एकजनालाई डिल गर्दै थिएँ, सुन्नुहोस् है, साँच्चीकै घटना भन्दैछु। भूत लागेको, अनि त्यो भूत चाहिँ नि कति गर्दाखेरि पनि निस्किनु मानेको थिएन। म छक्कै पर्दै थिएँ। मैले सोध्दै थिएँ तिम्रो जीवनमा यो छ, यो छ, यो छ, यो छ भनिकन। अनि उसले सबै भन्दाखेरि नो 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 भन्दै थियो। अनि उसले अब उसले कोअपरेट नगरेको हो या के हो मलाई थाहा छैन, तर पवित्र आत्माले मलाई उसको खुट्टा हेर्न लगाउनु भयो। मैले यसो खुट्टा हेर्दा नि उसको खुट्टा त यत्तिकै स्याउ स्याउ चल्दो रहेछ। अनि मैले प्रभुको रगत लगाएँ। अनि मैले भनेँ, सुन, तिमी पुरा डान्स गर्थ्यौ भनेको त हो अरे। उसले नि त्यो गर्दै गर्दाखेरि नि उसको खुट्टाबाट नि कति बेला भूतात्मा पस्यो होला थाहा पनि छैन, त्यसले सताइरहेको थियो उसलाई। तपाईँले भन्नु जस्ट डान्स, आज प्रभुको रगतले धोइ माग्नुहोस्। प्रभुको रगतले तपाईँको यो हातको ढोकाहरू कस्तो छ, के के समात्दै हुनुहुन्छ, कसको शरीरलाई तपाईँले कसरी स्पर्श गर्दै हुनुहुन्छ, कसको चिज तपाईँले टिप्दै हुनुहुन्छ, कोसँग झगडा पर्दै हुनुहुन्छ, प्रभुको रगतले धोइ माग्नुहोस्। किनभने जबसम्म नि हाम्रो जीवनमा नि त्यो कुराहरू छ नि, तबसम्म पवित्र आत्माले काम नै गर्न सक्नुहुन्न। गर्नुहुन्छ, जसले माग्छ प्रभुले दिनुहुन्छ। तर तपाईँले धुई माग्नुभयो, तपाईँले धुई माग्नुभयो, प्रभुले पनि धोइदिनुहुन्छ। तर फेरि त्यही कुरालाई तपाईँले गर्नुहुन्छ, किनभने त्यो चाहिँ तपाईँको धुई मागेको मात्रै हो, पश्चाताप होइन। पश्चाताप भनेको चाहिँ, पश्चातापको उदाहरण म तपाईँलाई दिन्छु। पश्चाताप भनेको चाहिँ यो हो, म यता जाँदैछु नि, यसरी जाँदैछु। पश्चाताप भनेको चाहिँ यहाँबाट फर्केर यता जानु हो, नजानु त्यो बाटो। यो पश्चाताप भनेको चाहिँ यो हो। तर फेरि भोलिपल्ट जुङ जुङ जस्तो लाग्दैछ भने त्यो पश्चाताप होइन। बुझ्नुभयो? यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? हजुर, नयाँ सृष्टि हो। अनि त्यसको बादमा अझै एक लाइन थपेको छ, के भनेको छ? पुरानो कुराहरू बितिसक्यो, हेर ती सबै। अब म तपाईँलाई सोध्छु, तपाईँको जीवनको पुरानो कुराहरू बितिसक्यो? पुरानो आदतहरू बितिसक्यो? अन्त त बाइबलले भनेको छ त, पुरानो कुराहरू बितिसक्यो, हेर हेर भनेको चेक गर भनेको। बा अझै छ कि कुनै नबितेको? नबितेको छ भने त्यसलाई बिताउनु पर्ने, त्यसलाई हटाउनु पर्ने, त्यो भनेको हो नि त। पुरानो कुराहरू बितिसक्यो, हेर त्यो नयाँ भएको छ कि छैन? भएको छैन भने तिमीले के गर, त्यसलाई डिल गर, अझै पनि हटाउ तिम्रो जीवनबाट। अनि त्यो चाहिँ तिम्रो बलले हुँदैन, तिम्रो शक्तिले पनि हुँदैन, तर येशू ख्रीष्टको रगतले। हामी चाहिँ हाम्रो कोसिसले गर्छौँ। हामी कहाँ लड्छौँ याद छ तपाईँलाई? म गर्दिनँ भने तपाईँले कोसिस गर्नुहुन्छ, तर जब येशू ख्रीष्टको रगतलाई साँच्ची नै साँच्चै तपाईँले हृदयभित्रबाट भन्नुहुन्छ नि, त्यो ठाउँमा तपाईँको छुटकारा आउँछ, त्यो ठाउँमा तपाईँको चङ्गाइ आउँछ। अनि तपाईँले परमेश्वरको नयाँ सामर्थ्यलाई तपाईँले आफ्नो जीवनमा देख्न सक्नुहुन्छ।
आज हामीले यो कुरालाई सिकेको छौँ। म अब तपाईँलाई नि तयारी बनाउन चाहन्छु। अब हामी तयारी भएको छौँ। तपाईँले बुझ्नुभयो अहिले भनेको जति पनि कुराहरू सबैले बुझ्नुभयो? बुझ्नुभयो? अब मेरो एउटा प्रश्न तपाईँलाई, तपाईँ कतिजना आज पवित्र आत्माको बप्तिस्माको लागि तयारी हुनुहुन्छ? कतिजना तयारी हुनुहुन्छ? यसो हात उठाउनुहोस् त। ओके, तपाईँ जतिजना तयारी हुनुहुन्न, जबरजस्ती गर्न सकिँदैन, किनभने परमेश्वरको कुरा चाहिँ सबै स्व इच्छामा हुन्छ। प्रभुले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। आफ्नो बाइबलहरू एकातिर राख्नु सबैजनाले, अनि आफ्नो हृदयलाई तपाईँले तयारी गर्नु, हल्ला नगरिकन नउठ्नुहोस् ल, कोही